स्टार्ट। त्यो फेसबुकवाला लाइभ अफ गरिदिनुहोस् अहिले यहाँ चाहिँ के। ल हेलो हेलो, नमस्ते नमस्ते सबै साथीहरूलाई नमस्कार, स्वागत छ। के छ साथीहरू हालखबर? यहाँहरू आज विद्यालय निरीक्षक र प्राविधिक सहायकको अभिमुखीकरण कक्षामा हुनुहुन्छ। म विद्यालय निरीक्षक इन्द्र भट्टराई यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु है। अब विज्ञापनको सिजन सुरु भइसकेको छ साथीहरू, लोकसेवाले विज्ञापन खुलाएको खुलाइ छ। अब बाँकी काम चाहिँ हाम्रो पढ्ने नाम निकाल्ने मात्रै बाँकी रह्यो हैन। अब यसै सन्दर्भमा यो विद्यालय निरीक्षकको विज्ञापन अब कार्तिकको अन्तिम बुधबार खुल्छ। प्राविधिक सहायकको प्रादेशिक स्तरबाट अब कार्तिकैबाट खुल्न सुरु हुन्छ। कार्तिकदेखि फागुनसम्म कन्टिन्युसली खुल्दै जान्छ। विभिन्न शिक्षा अधिकृतका विज्ञापनहरू खुलिसके, जस्तै कोशी प्रदेशको शिक्षा अधिकृतको विज्ञापन खुलिसक्यो, गण्डकीको खुलिसक्यो, बागमतीको खुलिसक्यो। सङ्घीय विद्यालय निरीक्षकको चाहिँ यही कार्तिकको अन्तिम बुधबार विज्ञापन खुल्दैछ। त्यो विज्ञापन खुल्नुभन्दा अगाडि हामी यो विद्यालय निरीक्षक भनेको के हो, यसका काम कर्तव्यहरू के के हुन्छन्, कसरी पढ्ने, कस्तो पाठ्यक्रम छ भन्ने बारेमा छलफल गर्छौँ। साथसाथै प्राविधिक सहायक र विनी र प्रास सँगसँगै जोडिएर आउने विषयवस्तु पनि भएको र एकै ठाउँमा बसेर काम गर्ने खालका प्रकृतिका यी जबहरू हुन्। त्यही भएर आज सँगै विद्यालय निरीक्षक र प्रासको अभिमुखीकरण कक्षामा हामी साथीहरूलाई केही कुरा भन्नको लागि उपस्थित भएका छौँ। सबैभन्दा पहिला चाहिँ विनीबाटै सुरु गरौँ ल। विद्यालय निरीक्षकको बारेमा आजको क्लासमा पढाइ हुँदैन, तर पढाइभन्दा महत्त्वपूर्ण कुराको बारेमा छलफल हुन्छ। यदि तपाईँ अलरेडी विद्यालय निरीक्षकको बारेमा जानकार हुनुहुन्छ, दुई चारचोटि इक्जामै दिइसक्नु भएको छ भने तपाईँको लागि त्यति उपयुक्त नहोला। तर जो नयाँ साथीहरू हुनुहुन्छ, विद्यालय निरीक्षकको बारेमा खासै सुन्नु भएको छैन, प्रासको बारेमा खासै सुन्नु भएको छैन, तयारी गर्न खोजिराख्नु भएको छ, कसरी तयारी गर्ने होला, के के पढ्नु पर्ला, कहिले विज्ञापन खोल्ला लगायतका यावत प्रश्नहरू मनमा आइराखेका हुन सक्छन्। त्यस्तो साथीहरूको लागि चाहिँ एकदम उपयुक्त हुन्छ आजको क्लास। र साथीहरू पहिला चाहिँ धैर्य धारण गरेर सबै कुराहरू सुन्नुहोला, अनि मैले प्रस्तुतिकरण गरिसकेपछि तपाईँको मनमा लागेका लगभग सबै क्वेसनहरूको आन्सर भनिसक्छु भन्ने मलाई लाग्छ। त्यस्तो केही छुटेको छ भने यहाँहरूले लाइभ मार्फत, यहीँ जुममा पनि च्याट बक्स मार्फत यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्यसमा पनि हामी छलफल गरौँला है त। सबैभन्दा पहिला हामी विद्यालय निरीक्षकको बारेमा छलफल गरौँ, विनीको बारेमा। विद्यालय निरीक्षक, र यसलाई म दुई खण्डमा विभाजन गर्छु है त। पहिला यो पदकै बारेमा बुझौँ, अनि दोस्रो खण्डमा चाहिँ पाठ्यक्रम परीक्षा प्रणाली कस्तो छ भन्ने बारेमा बुझौँ। क नम्बरमा पद सम्बन्धी जानकारी। यस अन्तर्गत हामी यो कस्तो पद हो, कस्तो पद हो, के के र कस्तो निकायमा काम गर्नुपर्छ, अर्को शिक्षा अधिकृत पनि भन्छन् है, शिक्षा अधिकृत भन्छन्, विनी पनि भन्छन्, यो प्राविधिक अधिकृत पनि भन्छन्। अधिकृतको भिन्नता, अर्को कसले दिन पाउँछ, कहिले फर्म खुल्छ, र परीक्षा कहिले हुन्छ। पहिला हामी यतिको बारेमा बुझौँ, छलफल गरौँ। त्यसपछि यो पाठ्यक्रमका कुराहरू, धेरैजना साथीहरूले परीक्षा प्रणालीसँग सम्बन्धित कुराहरू गर्नुहुन्छ, सोध्नुहुन्छ। पहिला यसको बारेमा बुझ्दै जाँदा परीक्षा प्रणालीको बारेमा म पाठ्यक्रमसँग सम्बन्धित कुरामा बताउँछु है त। ल, धेरैजना साथीहरूले विद्यालय निरीक्षक भनेको पदको बारेमा बुझ्नु भएको छ। विशेष गरी शिक्षा ब्याकग्राउन्ड भएको, एजुकेसन फ्याकल्टीबाट कम्तीमा पनि ब्याचलर गरेको मान्छेको मनमा एकचोटि चाहिँ म विनी बन्छु, विनीको इक्जाम हुन्छ, विनी दिन्छु भन्ने हुन्छ। तर 1 इयर बिएड गरेर अथवा साइन्समा बिएससी गरेको अनि 1 इयर बिएड गरेको अथवा अन्य कुनै फ्याकल्टीबाट बीएड लेभलको अथवा बीए लेभलको परीक्षा उत्तीर्ण गरेको र 1 इयर बीएड गरेको साथीहरूलाई चाहिँ यसको बारेमा धेरै जानकारी नहुन सक्छ अथवा शिक्षातिरकै मान्छेलाई पनि यसको बारेमा थाहा नभइराखेको हुन सक्छ। सो शिक्षाशास्त्र संकाय पढिसकेपछि साथीहरू शिक्षक मात्रै बनिँदैन, विद्यालय निरीक्षक पनि बनिन्छ। शिक्षकले गरेका कामहरूमा सुपरभाइज गर्नको लागि, सुपरिवेक्षण गर्नको लागि, कक्षा अवलोकन गर्ने लगायतका काम गरेर पृष्ठपोषण प्रदान गर्नको लागि एउटा शिक्षाशास्त्र संकाय पढेकै मान्छेहरू चाहिने अधिकृत स्तरको पद सिर्जना गरिएको छ। यो अहिले होइन, धेरै पहिलादेखि। त्यसलाई हामी विद्यालय निरीक्षक भनेर भन्दछौँ। त्यही भएर कस्तो पद हो भन्दा यो प्राविधिक प्रकृतिको पद हो। प्राविधिक र अप्राविधिकको बारेमा बुझ्न जरुरी छ है साथीहरू। जस्तो तपाईहरूले लोकसेवा आयोगले परीक्षा योजनाहरू सार्वजनिक गरिराखेको हुन्छ, अनि त्यसमा चाहिँ 40 होइन उत्तीर्णाङ्क 45 बनाइयो, सेकेन्ड पेपरको मात्रै थर्ड पेपरको मात्रै नम्बर जोडिन्छ, फर्स्ट पेपरको जोडिँदैन भनेको हुन्छ। अनि ए विनिमय पनि त्यही रहेछ भन्ने बुझ्नुहुन्छ। त्यही भएर यो प्राविधिक र अप्राविधिक भन्ने दुई खालको विज्ञापन खुलाउँछ लोकसेवा आयोगले। विनी चाहिँ प्राविधिक पद हो। प्राविधिक पद भनेको सम्बन्धित विषयमै सम्बन्धित ज्ञान भएको व्यक्ति, अप्राविधिक भनेको सामान्य ज्ञान भएको व्यक्ति, प्राविधिक पद भनेको चाहिँ त्यो क्षेत्रको सबैभन्दा योग्य व्यक्ति भनेर बुझ्नुपर्छ। त्यसो हो भने यो प्राविधिक खालको पद रहेछ र लोकसेवा आयोगले अथवा कुनै पनि सूचना प्रकाशन गर्दा प्राविधिक पदको लागि गरेको छ कि अप्राविधिक पदको लागि गरेको छ, पहिलो भेरिफाई यहाँहरूले त्यही गर्नुहोला। त्यो गरिसकेपछि अनि थाहा भइहाल्छ। सो यो प्राविधिक पद रहेछ, अधिकृत स्तरको पद, शिक्षाशास्त्र संकाय अध्ययन गरेका व्यक्तिहरूले दिन पाउने खालको पद रहेछ। अब यो पद सँगसँगै काम जोडिएर आउँछ, के के काम गर्नुपर्छ, कहाँ कहाँ काम गर्नुपर्छ भन्ने अघि नै पनि मैले भनिहालेँ। सिद्धान्त त है, सैद्धान्तिक रूपमा विद्यालय निरीक्षक भनेको फिल्ड वर्कर हो, फिल्ड अफिसर हो, भनेको फिल्डमा गएर काम गर्ने, कक्षा अवलोकन गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, मूल्याङ्कन गर्ने जस्ता दायित्व बोकेको पद हो। पहिला यो अभ्यास पनि हुन्थ्यो, तर पछिल्लो चरणमा खुल्दाखेरि विद्यालय निरीक्षक भन्ने पदनामबाट खुले तापनि तपाईँको पदस्थापन भएकै दिन शाखा अधिकृतमा पदस्थापन हुनुभएकोमा बधाई छ भनेर तपाईँलाई त्यसरी पत्र दिइएको हुन्छ। भनेपछि अहिले चाहिँ हामीले गर्ने विशुद्ध काम भनेको डेस्क अफिसरको रूपमा बसेर काम गर्ने। अब यसको यो सङ्घीय विद्यालय निरीक्षक भन्ने बित्तिकै सङ्घीय लोकसेवा आयोगबाट खुल्ने पद हो भनेर बुझ्नु पर्यो। सङ्घीय लोकसेवा आयोगले खुलाउने पद भनिसकेपछि सङ्घीय सरकार मातहतका निकायहरूमा कहाँ कहाँ बसेर काम गर्ने? मेन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा। अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय लगायतका मातहतका निकायहरूमा 185वटा दरबन्दीहरू छ, त्यसमध्ये सर्टेन अधिकृतहरू छन्, त्यही निकायहरूमा बसेर तपाईँले काम गर्न पाउनुहुन्छ। मैले भने एउटा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बसेर काम गर्न पाउनुहुन्छ, अर्को शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अर्को पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, त्यसपछि जिल्ला स्तरको शिक्षा विकास तथा समन्वय इकाइ अनि अन्य विभिन्न निकायहरूमा पनि विद्यालय निरीक्षकको दरबन्दी हुन्छ। जस्तै धेरैजनालाई थाहा हुँदैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि यो विद्यालय निरीक्षकको दरबन्दी छ, त्यहाँ पनि तपाईँले गएर काम गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ। सो सङ्घीय लोकसेवा आयोगले शिक्षा सेवा अन्तर्गत खुलाउने अधिकृत स्तरको पद विद्यालय निरीक्षक हो र यसको कार्यक्षेत्र भनेको सङ्घीय सरकारका शिक्षा सम्बन्धी निकायहरूमा हो। भने अब म प्रदेशमा जान्छु, स्थानीय तहमा जान्छु भन्दा आवश्यकता अनुसार सरकारले महसुस गर्यो भने तपाईँहरूलाई काजमा पनि खटाउन सक्छ, त्यहाँ पनि पठाउन सक्छ। सो कहाँ कहाँ बसेर काम गर्ने भन्ने कुरा पनि बुझ्नुभयो, कस्तो पद रहेछ भन्ने पनि बुझ्नुभयो। अनि बजारमा सुन्दै गर्दा कहिले शिक्षा अधिकृत खुलो भनिराखेको हुन्छ, कहिले विनी खुल्यो भनिराखेको हुन्छ, कहिले प्राविधिक अधिकृत खुल्यो भनिराखेको हुन्छ। यो तिनवटा पद एउटै हो कि फरक हो कि, यसको बारेमा पनि म साथीहरूलाई अलिकति बताउँछु है त। विद्यालय निरीक्षक भन्यो भने सङ्घीय लोकसेवा आयोगबाट पदपूर्ति हुने पद हो। शिक्षा अधिकृत भन्यो भने प्रदेश लोकसेवा आयोगबाट पदपूर्ति हुने पद हो। सो प्रदेश लोकसेवा आयोगले विज्ञापन गरेको हेर्नुभयो भने तपाईँले त्यहाँ शिक्षा अधिकृत अधिकृत सातौँमा विज्ञापन गरिएको छ भन्छ। सङ्घीय लोकसेवा आयोगले अब अहिलेसम्म हाम्रो तहगत व्यवस्था लागू भएको छैन, श्रेणीगत नै छ, विद्यालय निरीक्षक रापत तृतीय श्रेणी भनेर विज्ञापन खुलाइराखेको हुन्छ। यो पद एउटै हो, एउटा चाहिँ स्थानीय र प्रदेश स्तरमा बसेर काम गर्ने भयो, अर्को चाहिँ सङ्घीय सरकारका मातहतका निकायहरूमा बसेर काम गर्ने भयो। स्तर एउटै हो, सेवा सुविधा उस्तै हो, यो दुईवटा पदको बिचको भिन्नता। अनि अर्को प्राविधिक अधिकृत भनेर पनि खुलाइराखेको हुन्छ साथीहरू। जस्तै प्राविधिक अधिकृत भनेको सब्जेक्ट एक्सपर्ट अथवा यसलाई इङ्ग्लिसमा ठ्याक्कै रूपान्तरण गर्ने हो भने टेक्निकल अफिसर भनेर भन्छौँ। यो चाहिँ अब भनौँ न, विज्ञान विषयको बारेमा केही कुरा बुझ्नु पर्यो भने कोसँग बुझ्ने, सामाजिकको बारेमा बुझ्नु पर्यो भने कोसँग बुझ्ने, अनि नेपालीको बारेमा बुझ्नु पर्यो भने, गणितको बारेमा बुझ्नु पर्यो भने कोसँग बुझ्ने त? त्यसको लागि चाहिँ सरकारले सब्जेक्ट एक्सपर्ट भनेर, प्राविधिक अधिकृत भनेर विज्ञापन खुलाउँछ। धेरै सङ्ख्यामा खुल्दैन, मुस्किलले एउटा दुईटा सङ्ख्यामा कहिलेकाहीँ कहिलेकाहीँ खुलिराखेको हुन्छ। र यो दुईटा हेर्नुहोस् है, यो शिक्षा अधिकृत र विनी। अब शिक्षा अधिकृत प्रदेश र स्थानीय तहमा खुल्यो भने प्राविधिक अधिकृत पनि त्यतै खुल्ने भयो, विनी सङ्घीय स्तरमा खुल्यो भने प्राविधिक अधिकृत पनि सङ्घीय तहबाटै खुल्ने भयो। र यो दुईवटाको फाइदा के हुन्छ भने शिक्षा अधिकृत र प्राविधिक अधिकृत खुलेको छ भने शिक्षा अधिकृतको फर्स्ट पेपर र सेकेन्ड पेपर प्राविधिक अधिकृतको लागि सेम हो, त्यसको लागि छुट्टै इक्जाम दिइराख्नु पर्दैन र इक्जाम पनि एकैचोटि हुन्छ। तर के फरक हुन्छ भने तपाईँले शिक्षा अधिकृतको इक्जाम दिनुभयो भने थर्ड पेपरको इक्जाम दिनुहुन्छ, सर्भिस स्पेसिफिक ग्रुप सब्जेक्टको इक्जाम दिनुहुन्छ भनेको निरीक्षण सुपरिवेक्षणसँग सम्बन्धित विषयको। अनि अर्को दिन तपाईँले जुन विषयको प्राविधिक अधिकृत खुलेको हो नि, जस्तै म्याथको खुल्यो अथवा साइन्सको खुलेको हुनसक्छ, त्यही विषयको चाहिँ इक्जाम दिनुपर्छ र फर्स्ट पेपर सेकेन्ड पेपर अगाडि जोडिएर यता पछिल्लोमा राम्रो नम्बर ल्याउने विद्यार्थी उत्तीर्ण हुन्छ। र यो प्राविधिक अधिकृत चाहिँ निकै आकर्षक पद हो भन्ने मलाई चाहिँ लाग्छ, किनभने काम गर्न पनि धेरै टाढा जानु पर्दैन। हेर्नुहोस् है, सङ्घीय निकायमा प्राविधिक अधिकृत हुनुभयो भने तपाईँले जम्मा जम्मी तिनवटा निकायमा बसेर काम गर्ने, एउटा सिएचआरडीमा बसेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा बसेर, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रमा बसेर, अर्को पाठ्यक्रम विकास केन्द्रमा, भ्याली छोडेर बाहिर जानु पनि पर्दैन। र अब प्राविधिक अधिकृतको विज्ञापन पनि हुन्छ, यो विद्यालय निरीक्षक हुनेको विज्ञापन हुने बेलामा प्राविधिक अधिकृतको पनि विज्ञापन हुन्छ। त्यो चाहिँ सम्बन्धित विषयमा कम्तीमा ब्याचलर गरेको मान्छेले मात्रै दिन पाइयो। जस्तै विज्ञानको खुलेको छ भने गणितको मान्छेले दिन पाइएन, सामाजिक खुलेको छ भने नेपालीको मान्छेले दिन पाइएन। प्राविधिक अधिकृतमा चाहिँ विनीमा चाहिँ विषयसँग मतलब भएन, यो जेनरल टाइपको पद भयो। ल, यो तिनवटा पदको बारेमा बुझ्नुभयो होला साथीहरूले। शिक्षा अधिकृत प्रदेश अथवा स्थानीय स्तरबाट पदपूर्ति हुने रहेछ, विनी भनेको सङ्घीय निकायको लोकसेवा आयोगबाट, प्राविधिक अधिकृत भनेको जुन प्रदेश अथवा सङ्घीय लोकसेवा आयोगले खुलाएको छ त्यही विषयको सब्जेक्ट एक्सपर्ट हो भनेर बुझ्नु होला। यो तिनवटा पद यसरी भिन्न भिन्न रूपमा रहेका हुन्छन्, तथापि यिनीहरूको सेवा सुविधा लगायतका विषय चाहिँ सिमिलर नै भइहाल्यो। अब कसले दिन पाउँछ, यो योग्यताको कुरा भयो। पहिलो कुरा उमेर हेरौँ, 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको है, 34 वर्ष 12 महिना अन्तिम दिनसम्म पुगेको, त्यो पनि फर्म भर्ने लास्ट दिनसम्म, दोब्बर दस्तुर तिर्ने बेलासम्म होइन कि लास्ट दिनसम्म, त्यस्तो मान्छेले पायो। अनि विद्यालय निरीक्षक चाहिँ शिक्षाशास्त्र संकायमा ब्याचलर उत्तीर्ण गरेको जोसुकैले पनि पायो, जुनसुकै विषयकोले पनि पायो, नेपालीको भए पनि, साइन्सको भए पनि, म्याथको भए पनि, जुनसुकै विषयकोले पनि विद्यालय निरीक्षक दिन पायो। साथसाथै अन्य कुनै फ्याकल्टीबाट ब्याचलर गरेको अनि 1 इयर बिएड गरेको छ अथवा पछि हाम्रो आएको यो पोस्ट पिजिडी भन्ने प्रोग्राम त्यो गरेको छ भने पनि पाउँछ, तर ब्याचलर चाहिँ न्यूनतम हुनु पर्यो अनि एजुकेसनको डिग्री कतै न कतै जोडिएको हुनु पर्यो विद्यालय निरीक्षक शिक्षा अधिकृतमा। र प्राविधिक अधिकृतमा चाहिँ मैले अघि नै पनि भनिहालेँ, विज्ञानको खुलेको छ भने विज्ञानै विषयमा ब्याचलर गरेको, कम्तीमा ब्याचलर गरेको मान्छेले इक्जाम दिन पाउँछ। अनि अर्को कुरा, यसमा लाइसेन्स चाहिँदैन साथीहरू है। अब यो कन्ट्रास्टिङ कुरा भयो नि त, शिक्षक हुने चाहिँ लाइसेन्स चाहिने, अब शिक्षकै कक्षा अवलोकन गर्ने व्यक्तिको चाहिँ लाइसेन्स नचाहिने भन्ने इस्यु हुन सक्ला, तर अहिलेसम्मको प्रावधानमा विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक अधिकृत हुनको लागि लाइसेन्स पनि चाहिएन तपाईँहरूको लागि। ल, यो कुरा मैले कसले दिन पाउँछ भन्ने सन्दर्भको कुरा यहाँनिर बताएँ। अब कहिले फर्म खुल्छ र परीक्षा कहिले हुन्छ भन्ने कुरा हेरौँ है त। शिक्षा अधिकृत र विद्यालय निरीक्षक, विद्यालय निरीक्षक सङ्घीय लोकसेवा आयोगले खुलाउने भयो, यो चाहिँ अब खुल्न लागेको छ भनौँ। आज 17 गते भयो, कार्तिकको अन्तिम बुधबार कति गते पर्छ त्यही दिन खुल्छ। अब बढीमा एक हप्ता 8-10 दिनभित्रमा विनीको भ्याकेन्सी खुल्छ, विनीको भ्याकेन्सी खुल्छ। अब शिक्षा अधिकृतको पनि भ्याकेन्सी खुलिसक्यो, हेर्नुहोस्, कोशी प्रदेशको खुलिसक्यो, गण्डकीको पनि खुलिसक्यो, बागमतीको पनि खुलिसक्यो। अब सुदूरपश्चिम, लुम्बिनी लगायतका प्रदेशहरूको अलिकति पछाडिको टाइममा खुल्छ, तर तिनीहरू पनि एउटा दुईटा तिनवटा जति भए पनि खुल्छन्। अब यो चाहिँ उता अप्राविधिकको शाखा अधिकृत जस्तो सयौँ सङ्ख्यामा खुल्ने होइन, 8-10 वटा खुल्यो भने पनि धेरै भनेर मान्नुपर्छ। र इक्जाम दिने मान्छेहरू पनि त्यति धेरै हुनुहुन्न साथीहरू। जस्तो म 78 सालमा विद्यालय निरीक्षकको इक्जाम दिएर 79 सालमा नियुक्त भएको, हामीले इक्जाम दिने बेला जम्मा खुल्लामा 3टा कोटा थियो, आरक्षण गरेर जम्मा 6वटा कोटा थियो। रिटर्न इक्जाम दिने 573 जना थियौँ। अनि पछिल्लो चरणमा चाहिँ 15-18 जनासम्म साथीहरू नियुक्ति हुनुभएको छ। अस्तिकै लट पनि ठुलो लट थियो, 18-19 जना साथीहरू नियुक्ति हुनुभयो। त्यो इक्जाम दिने चाहिँ करिब 1500 जना जति साथीहरू हुनुहुँदो रहेछ। उता चाहिँ 20,000 22,000 मान्छेले फर्म भर्छन् अप्राविधिकतिर, यता 1000-1500 जति मान्छेहरूले फर्म भर्छन्। त्यो भएको कारणले गर्दा कोटा पनि सीमित सङ्ख्यामा खुल्ने र पढ्ने मान्छे, इक्जाम दिने मान्छे पनि धेरै नहुने भएको कारणले गर्दा एजुकेसन ब्याकग्राउन्ड नै भएको साथीहरूलाई चाहिँ यो पद अलिकति राम्रो सजिलो पनि हुन्छ जस्तो मलाई लाग्छ है। ल, यो पदसँग सम्बन्धित कुराको बारेमा मैले जानकारी यहाँहरूलाई गराएँ। यो कुरा चाहिँ सेकेन्ड्री कुरा हो क्या साथीहरू। भोलि तपाईँको पोस्टिङ कहाँ होला, जागिर कहाँ खाइएला, that doesn't matter. केले म्याटर गर्छ भने तपाईँले राम्रोसँग पढ्नुभयो कि भएन, करिकुलममा भएका विषयवस्तुलाई छिचोलेर अध्ययन गर्नुभयो कि भएन, इक्जाम राम्रो गरेर नाम निकाल्नुभयो कि भएन। नाम निकालिसकेपछि तपाईँले विनी भएर पाउने सेवा सुविधा कसैले पनि खोसेर लाने होइन है। अब मेजर कुरातिर जाउँ। यो चाहिँ जेनरल इन्ट्रोडक्सन, जेनरल इन्फर्मेसनको कुरा भयो। अब कस्तो हुन्छ त पाठ्यक्रम त्यसो हो भने ख नम्बरमा पाठ्यक्रम सम्बन्धी जानकारी, पाठ्यक्रम र परीक्षा प्रणाली सम्बन्धी जानकारी। ल, यसको पूर्णाङ्क साथीहरू, पूर्णाङ्क 360, सरी 350, 350 है। त्यसमध्ये प्रथम 100, दोस्रो पत्र पनि 100, तेस्रो पत्र पनि 100, 40 नम्बरको अन्तर्वार्ता र 10 नम्बरको सामूहिक परीक्षण भन्ने हुन्छ। यो प्रथम पत्र फर्स्ट पेपर, यो सेकेन्ड पेपर, यो थर्ड पेपरको लागि, यो इन्टरभ्यू र यो जिडी ग्रुप डिस्कसन, जिडी भनेर लेखेँ। अब यसको उत्तीर्णाङ्क हेर्नुहोस् है। उत्तीर्णाङ्क चाहिँ 100 पूर्णाङ्क हुँदाखेरि यो 350 पूर्णाङ्क होइन, 40, हरेक पेपरमा 40 हुनु नम्बर ल्याउनु पर्यो। अब यहाँनिर साथीहरूलाई 45 होइन र सर भन्ने लाग्छ, हो मैले अगाडि त्यही भएर यो प्राविधिक पद हो, प्राविधिक पदको लागि लोकसेवा आयोगले परीक्षण योजना चेन्ज गरेको छैन भनेर भनेको थिएँ नि। सो फर्स्ट पेपरमा पनि 40 नम्बर उत्तीर्णाङ्क हो, सेकेन्डमा पनि 40, थर्डमा पनि 40। अब यो इन्टरभ्यूतिर ग्रुप डिस्कसनतिर त्यस्तो उत्तीर्ण भनेर राखिएको हुँदैन, त्यहाँ न्यूनतम र अधिकतम नम्बरको सीमा तोकिएको हुन्छ, यसमा जेनरली फेल गराइँदैन। र अर्को धेरैजना साथीहरू झुक्किने चाहिँ विनीमा पहिलो चरण र पहिलो पत्र भनेको बुझ्नुहुन्न, त्यसले गर्दा कन्फ्युज भइरहेको हुन्छ। जस्तो करिकुलम पछि 2080 साल कार्तिक 20 गते अद्यावधिक गरेको छ लोकसेवा आयोगले, त्यहाँनिर चाहिँ यो तीनवटा पत्रलाई प्रथम चरण मान्छ है साथीहरू। हेर्नुहोस् है, यसलाई प्रथम चरण भन्ने, प्रथम पत्र होइन, प्रथम चरण। यो चाहिँ दोस्रो चरण बल्ल, यसलाई दोस्रो चरण अथवा अन्तिम चरण। अब यहाँ करिकुलममा के लेखिदिएको छ भने प्रथम चरणमा उत्तीर्ण भएका परीक्षार्थी मात्रै दोस्रो चरणको परीक्षामा सहभागी हुन पाउनेछन् भनेर लेखिदिएको छ। अनि हामी के बुझ्छौँ भने ए प्रथम चरण भनेको त फर्स्ट पेपरको इक्जाम पास हुने रहेछ अनि बल्ल सेकेन्ड थर्डको इक्जाम दिने रहेछ, त्यस्तो सोचिराख्नु भएको छ भने त्यो गलत हो। विद्यालय निरीक्षकको कन्डिसनमा त्यस्तो छैन। यो प्रथम चरण भनेको first paper, second paper, third पेपरको इक्जामलाई भनिन्छ, भनेको लिखित परीक्षाको चरणलाई भनिन्छ। र अन्तिम चरण भनेको दोस्रो चरण भनेको अन्तर्वार्ता र ग्रुप डिस्कसन। र यसमा कम्प्युटर छैन, अहिलेसम्म राखेको छैन भनौँ, अब पछि राख्न पनि सक्ला, किनकि अहिले सूचना प्रविधिको युग छ, सूचना प्रविधि प्रयोग गर्नै नसक्ने विनी त हुनु भएन, त्यो भनेर राख्न सक्ला, अहिलेसम्म चाहिँ छैन। र अब खुल्ने विनीमा पनि यो कम्प्युटर राखेर विज्ञापनहरू के अरे पाठ्यक्रम त्यसरी परिवर्तन भइहाल्ने अवस्था छैन, पछि करिकुलम चेन्ज भयो भने बेग्लै कुरा भयो। र यहाँ प्रथम चरणको कुरा गर्दै थिएँ म साथीहरू, यसमा चाहिँ फर्स्ट पेपरको इक्जाम दिने, पास हुने अनि सेकेन्ड पेपर दिने होइन, फर्स्ट सेकेन्ड थर्ड एक एक दिनमा हुन्छ। जस्तै तपाईँको अब यसपालि माघ अथवा चैतमा तपाईँहरूको इक्जाम हुन्छ, माघको 28 गते फर्स्ट पेपर, 29 गते सेकेन्ड पेपर, 30 गते अथवा कुनै दिन थर्ड पेपर, यसरी हुन्छ इक्जाम है। भनेको पहिला फर्स्ट पेपर पास हुने अनि त्यसपछि बल्ल सेकेन्ड पेपर थर्ड पेपर दिन पाउने भनेको होइन। यसमा प्रथम चरण भन्नाले फर्स्ट सेकेन्ड थर्ड तिनटै पेपरको इक्जामलाई बुझिन्छ र लगातार इक्जाम हुन्छ, ग्याप पनि हुँदैन। आज एउटा पेपरको, भोलि एउटा पेपरको, पर्सि एउटा पेपरको र प्राविधिक अधिकृत खुलेको छ भने त्यसपछि प्राविधिक अधिकृत। त्यही भएर तपाईँहरूले प्राविधिक अधिकृत खुलेको छ भने विनी मात्रै नभर्नुहोस्, प्राविधिक अधिकृत पनि भर्नु, तपाईँको विषयले दिन मिल्छ भने। अब यता यो इन्टरभ्यू र ग्रुप डिस्कसनको बारेमा अहिले वरि नगर्नु होला, पछि तपाईँको लिखित चरणमा उत्तीर्ण भइसकेपछि, नाम निकालिसकेपछि फेरि हामी यो इन्टरभ्यू, मोक इन्टरभ्यू गराउने, मोक ग्रुप डिस्कसन गराउने कामहरू पनि गराइहाल्छौँ। अहिले मेन फोकस चाहिँ यहाँहरूको यो फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपरमा हुनुपर्छ, यसमा मात्रै हुनुपर्छ र पढाइमा मात्रै बढी फोकस हुनुपर्छ। अरू कुरामा खासै धेरै यताउता दायाँ बायाँ गर्ने मान्छेहरूको नाम निस्किँदैन, एकदम डेडिकेट भएर लाग्ने मान्छेहरूकै नाम निस्किन्छ। ल, पूर्णाङ्क उत्तीर्णाङ्कको कुरा मैले बताउँदै गर्दा धेरै कुरा बताएँ। अब प्रथम पत्रको बारेमा कुरा गरौँ है त। ल, अब प्रथम पत्र यसलाई तीनवटा खण्डमा विभाजन गरिएको छ। एउटा जीके, एउटा एजुकेसन र अर्को IQ। GK number of question 30, number of question 30, marks पनि 30 नै। यसमा number of question, number of Q भनेर लेखेला, क्वेसन 30। यसमा आइक्यूमा चाहिँ धेरै है, नम्बर अफ क्वेसन 40 र यसलाई पनि 14 प्लस 14 प्लस 12 गरेर डिभाइड गरेको छ। यो चाहिँ भर्बल पार्ट भयो, यो न्युमेरिकल पार्ट भयो, यो चाहिँ नन भर्बल। ल, अब क्वेसन हेर्नुहोस् त, नम्बर अफ क्वेसन 30 30 40 गरेर 100 भयो नि, हो भनेको एउटा क्वेसनको एक नम्बर गरेर आउँछ है। सो समय तपाईँहरूलाई कति हुन्छ भने समय जम्मा 90 मिनट, नेगेटिभ मार्किङ हुन्छ, अब यो मैले लेख्न त पर्दैन थियो होला, तर फेरि पनि लेखेँ। उत्तीर्णाङ्क यसको 40, उत्तीर्णाङ्क 40। प्रश्नको भाषा कस्तो आउँछ? भाषा भन्दा पछिल्लो चरणमा इङ्ग्लिसमा सोध्न थालेको छ यो। हामीलाई नेपालीमा सोध्यो, 79 सालमा पनि नेपालीमा सोध्यो, 80 र 81 सालमा इङ्ग्लिसमा फर्स्ट पेपरको क्वेसनहरू आइराखेको छ। अब यसको बारेमा म तपाईँहरूलाई बताउँछु, हेर्नुहोस्। First paper, second paper, third paper, तिनवटा पेपर रह्यो। फर्स्ट पेपरको पनि नम्बर जोडिने भइसकेपछि धेरै महत्त्वपूर्ण नै भयो। र धेरैजना साथीहरूको बुझाइ के हुन्छ भने नि, अब यहाँबाट मलाई धेरैजना साथीहरूले गर्ने म्यासेजको आधारमा के पाउँछु भने, सर मेरो त इङ्ग्लिस एकदम विक छ, सर मेरो त आइक्यू एकदम विक छ भने जस्तो सुनिन्छ, साथीहरूले भन्नु पनि हुन्छ। अब सबै मान्छे सबैमा पर्फेक्ट त हुँदैन नि, कसैको जीके राम्रो छ भने एजुकेसन अलिक कमजोर होला, आइक्यू राम्रो छ भने अन्य पाटो अलिकति कमजोर होला। यहाँ तपाईँले 100वटा क्वेसन देख्नुभयो, 90 मिनटभित्र भ्याउनु पर्ने भयो। पहिलो कुरा त 40वटा आइक्यू, यो सबै 100मा 100वटै क्वेसन तपाईँले पढेकै आएछ भने पनि 90 मिनटको टाइमभित्र नभ्याइन सकिन्छ। त्यसकारण पहिलो समय व्यवस्थापन एकदम धेरै चुनौतीपूर्ण भयो त्यो 40वटा आइक्यू राखेको कारणले गर्दा। अब 100मा 100वटै मिल्छ त? कसैको पनि मिल्दैन। जसले 90 मिल्छ भन्छन्, 92 मिल्छ भन्छन्, 95 मिल्छ भन्छन् नि, त्यस्ता मान्छेहरूसँग चाहिँ मैले साक्षात्कार गर्ने मौका पाएको छैन साथीहरू। त्यो भएर तपाईँ हामीले फर्स्ट पेपरलाई मात्रै फोकस गरेर पढ्ने पनि होइन। किन त्यस्तो होइन भने first paper, second paper, third paper एकैचोटि इक्जाम हुन्छ। तिनटैको नम्बर जोडिएर पास हुने साथीहरूको नम्बर जोडिँदा सबभन्दा धेरै नम्बर जसको आउँछ त्यही मान्छे उत्तीर्ण हुन्छ भनेपछि फर्स्ट पेपरले मात्रै तपाईँ विनी हुने कि नहुने भन्ने कुराको डिटरमाइन गर्दैन। हेर्नुहोस्, तपाईँले न्यूनतम 55 देखि 65 नम्बरको बिचमा फर्स्ट पेपरमा बचाउनु भयो र सेकेन्ड थर्ड पेपरमा पनि 55 देखि 60 नम्बरको बिचमा नाम निकाल्नु भयो भने, नम्बर प्राप्त गर्नुभयो भने तपाईँको नाम निस्किन्छ। यो मैले फेरि त्यत्तिकै हावातालमा बोलेको होइन साथीहरू। अब तपाईँहरूलाई म अहिलेसम्म साथीहरूले प्राप्त गरेको नम्बर बताउँछु है। 78 सालमा हामी विद्यालय निरीक्षक भयौँ, मेरो एक नम्बरमै नाम निस्केको, मेरो 215 नम्बर आएको थियो। दोस्रोचोटिमा 79 सालमा सिफारिस हुने साथीहरूको पनि एराउन्ड 215 नै नम्बर आएको थियो। त्यसपछि 204 नम्बर आयो। यसपालि एक नम्बरमा सिफारिस हुने साथीको नम्बर 202 आयो। 350 पूर्णाङ्कमा अहिलेसम्मको हाइएस्ट नै 215 रहेछ। तपाईँले त्यसलाई कन्भर्ट गरेर हेर्नुभयो भने एभरेज 61 पोइन्ट समथिङ आउँछ, भनेको 61% आएको रहेछ कि टोटलमा। भनेपछि अब फर्स्ट पेपरमा मेरो आफ्नै पनि 65वटा भन्दा धेरै मिलेको थिएन। त्यसकारण अब तपाईँले सुरुमै पढ्दैखेरि म होइन 60-62वटा मात्रै मिलाउँछु भनेर नपढ्नु, पढ्दाखेरि 100वटै मिलाउँछु भनेर पढ्नु। तर इक्जाम हलभित्र गइसकेपछि चाहिँ मेरो 60 प्लस भयो भने एकदम राम्रो भयो फर्स्ट पेपर, अब सेकेन्ड र थर्डलाई राम्रो गर्छु भन्नेतिर लाग्नु होला। त्यति सोचिसकेपछि अब ल हेर्नु है त, यो धेरैजना साथीहरूले आइक्यूलाई गाह्रो मान्नुहुन्छ, आइक्यू गाह्रो छ, वास्तवमा गाह्रै पनि हुन्छ होइन। सजिलै हुने भएदेखि त सबैजनाले 40मा 40वटा मिलाइहाल्थे। म्याथमेटिकल ब्याकग्राउन्ड हुने साथीहरूलाई अलिकति सजिलो हुन्छ। अब जो नेपाली ब्याकग्राउन्डको साथीहरू हुनुहुन्छ उहाँहरूलाई क्यालकुलेसन अलिकति गाह्रो लाग्छ नि, तपाईँहरूलाई यो दुईवटा पार्टलाई फोकस गरेर पढ्ने क्या, भर्बल र नन भर्बल। यो नन भर्बल पार्टलाई र भर्बल पार्टबाट 14वटा क्वेसन आउने भयो, नन भर्बल पार्टबाट 12वटा क्वेसन आउने भयो, 26वटा आइक्यू त तपाईँले राम्रो प्र्याक्टिस गर्नुभयो भने मिलाउन सक्नुहुन्छ। न्युमेरिकलमा पनि 14मा 14वटा एकदम कम्प्लेक्स क्यालकुलेसन गर्ने खालको आउँदैन, 10वटा छोटेछ भने पनि 30 नम्बरको आइक्यू त तपाईँले सल्भ गर्न सक्नुहुन्छ नि। त्यही भएर 90 नम्बर बाँकी नै छ, किन निराश हुने त? 60 नम्बर ल्याउँदाखेरि पनि 1 नम्बर 2 नम्बरमा नाम निस्किँदो रहेछ भने 90 नम्बरको तयारी राम्रोसँग गर्न सकिन्छ भने अहिले किन निराश हुने? त्यही भएर त्यो चाहिँ आफ्नो इच्छा शक्तिको कुरा पनि भयो। र मैले अघि नै पनि भनिहालेँ, 100वटामा 100वटै मिल्नुपर्छ भन्ने भ्रमतिर नलाग्नु होला। तिनटैलाई एभरेज बनाउन सक्नुभयो भने, मैले भने अहिलेसम्म हाइएस्ट नै 61% आएको छ। अब 202लाई तपाईँले हिसाब गर्नुहोस्, 58-58% आउँछ होला। यो बिचको नम्बरमा ल्याउने गरी प्र्याक्टिस गर्नुभयो भने भइ त हाल्यो नि है। त्यो भएको कारणले गर्दाखेरि जीके, एजुकेसन, आइक्यू तिनटैलाई ब्यालेन्स तरिकाबाट पढ्ने। अब सम्बन्धित सरहरूले तपाईँहरूलाई कसरी पढ्ने, के के पढ्ने भन्ने बारेमा क्लासमा सहजीकरण गरि नै हाल्नुहुन्छ, त्यसमा केही प्रब्लम भएन। सो उत्तीर्णाङ्क यसमा 40 नै हो र प्रश्नको भाषा इङ्ग्लिसमा। अब यो इङ्ग्लिसको पनि अलिकति फोबिया छ, यो चाहिँ डर एक किसिमको मानसिक डर हो भन्ने मात्रै मलाई लाग्छ क्या। किन त्यस्तो भनेको भने नि साथीहरू, हुन त अब लोकसेवा आयोगले इङ्ग्लिस नेपाली दुइटैमा प्रश्न सोधिदिएदेखि सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो हामीलाई पनि होइन, प्रश्न बुझ्न पनि सजिलो हुन्थ्यो, दुई चारवटा बढी पनि मिल्थ्यो होला। तर तपाईँ हामीले ब्याचलरमा पढ्दाखेरि क्वेसन इङ्ग्लिसमै आउँथ्यो, इङ्ग्लिसमै अब्जेक्टिभ पढेर टिक लगाएर नम्बर राम्रै मिलाएर आएको होइन त। अनि क्वेसन इङ्ग्लिसमै आउँथ्यो, इङ्ग्लिसमै आएको क्वेसनलाई लेखेर आएको होइन त। त्यो भएपछि किन डराउनु पर्यो? अनि अर्को कुरा, अब सामान्य क्वेसनमै आउने इङ्ग्लिस पनि बुझ्न सकिँदैन भने तपाईँले आफ्नो इङ्ग्लिसको लेभललाई अलिकति अपलिफ्ट गर्नु होला। भोलि विनी बनेर कुनै इन्टरनेसनल कन्फरेन्समा गएर प्रेजेन्टेसन गर्नुपर्ने भयो भने अब त्यो बेलामा चाहिँ लग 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 खुट्टा काम्ने, जिब्रो लरबरिने भयो भने त राम्रो भएन नि त। त्यो भएर सिकाइबाट पर भाग्ने होइन, सिक्ने अनि अगाडि बढ्ने होला। मलाई त यो आउँदैन, त्यसो भए सिक्ने नि त। अब तपाईँ पौडी खेल्न जान्छु भन्ने अनि पानीदेखि डर लाग्छ भनेर पौडी खेल्न कहिले सिकिन्छ त? सिकिँदैन। त्यसो हो भने इङ्ग्लिसमा क्वेसन आउँछ भने मेजर टर्मिनोलोजीहरूलाई इङ्ग्लिसमा पढ्नुहोस्, अरू नेपालीमा पढ्दाखेरि पनि भइहाल्छ। क्वेसनको कुरा त हो। अब रिटर्न पेपरहरूमा अहिलेसम्म नेपालीमै क्वेसन सोधिराखेको छ, इङ्ग्लिसमा क्वेसन सोध्न पनि सक्छ, इङ्ग्लिसमै लेख्न पनि पाउनुहुन्छ। ल्याङ्ग्वेजले त्यति धेरै ब्यारियर सृजना गर्छ, क्रिएट गर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले इङ्ग्लिसमा सोधोस्, आइक्यू 40वटा छ यो भन्ने कुरातिर तपाईँ नलागिकन आफ्नो स्ट्रेन्थ पोइन्ट कतापट्टि चाहिँ छ त, मैले कुन पार्टलाई बढी फोकस गरेँ भने राम्रो गर्न सक्छु भन्नेतिर लाग्नुभयो भने चाहिँ विनी बन्न सकिन्छ है साथीहरू। मैले तपाईँलाई भनिहालेँ, मैले 1 नम्बरमै नाम निकालेको, तर मेरो 65वटा भन्दा बढी फर्स्ट पेपरमा मिलेको थिएन। पछिल्ला चरणका साथीहरूको पनि त्यस्तै हो, 60 65 60 65, रिटर्न राम्रै एभरेज 50 प्लस ल्याएपछि यो नम्बरको मार्किङमा पुग्न सकिहालिन्छ। र फर्स्ट पेपरमा तपाईँको 90 नम्बर ल्याउने साथीहरूले रिटर्नमा 37 नम्बर ल्याउनु भयो भने उहाँहरू 0 हो, फेल हो। त्यो भएको कारणले फर्स्ट पेपरले मात्रै डिटरमाइन गर्दैन। अब यस पछाडिका रिटर्न पेपरहरूलाई राम्रो गर्न सक्नुभयो भने नाम निकाल्न सकिन्छ। यो फर्स्ट पेपरको कुरा मैले गरेँ तपाईँहरूलाई। अब हामी सेकेन्ड पेपरतिर जाऊँ। दोस्रो र तेस्रो एकैचोटि भन्छौँ होइन, फरक फरक गरी नै भनौँला। दोस्रो पत्रलाई चारवटा सेक्सनमा डिभाइड गरिएको छ है। Section A, section B, section C र सेक्सन डी। यो चाहिँ अलिकति महाभारत छ पढ्नुपर्ने कुराहरू, हेर्नुहोस् धेरै विषयवस्तुहरू पढ्नुपर्ने। यहाँबाट 30 नम्बरको क्वेसन आउँछ, 30 मार्क्स। सेक्सन बी र सीबाट 25-25 मार्क्स आउँछ, 25 मार्क्स, यसको 25 मार्क्स र डीमा चाहिँ 20 मार्क्स, 20 मार्क्स। अब यही सेक्सनबाट सर्ट क्वेसन आउँछ, यही सेक्सनबाट लङ क्वेसन आउँछ भन्ने त्यस्तो कम्पल्सन छैन। जम्मा question, total number of question 12वटा आउनुपर्ने, टोटल नम्बर अफ क्वेसन्स 12, 12वटा आउँछ। यो 12वटा मध्ये पनि 8वटा लङ क्वेसन प्लस 4वटा सर्ट क्वेसन।
यस्तो तरिकाबाट डिभाइड हुने भयो साथीहरू। अब जेनरली अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि चाहिँ यहाँबाट दुईवटा सर्ट क्वेसन एउटा लङ क्वेसन, यहाँबाट एउटा सर्ट क्वेसन दुईवटा लङ क्वेसन, एउटा सर्ट क्वेसन दुईवटा लङ क्वेसन, दुईवटा लङ क्वेसन यसरी सोध्ने गरेको छ। नम्बर अफ क्वेसन्स 12 हुने गरी जसरी पनि डिभाइड गरेर सोध्न सक्ने भयो। अब तपाईँ हामीले पढ्दाखेरि साथीहरू रिटर्नलाई किन जोड दिनुपर्छ मैले भनेको भने नि, अब्जेक्टिभ सबैजनाले पढिएको हुन्छ, पढ्न रमाइलो पनि लाग्छ, सुरुमै फर्स्ट पेपर हुन्छ, फर्स्ट पेपरको बुक देख्दा पनि पढ्न मन लाग्छ, अनि सेकेन्ड पेपर थर्ड पेपर ए यो पढेकै त हो नि, शिक्षा भनेको के हो र लेख्न सकिहालिन्छ नि भन्ने लाग्छ। तर एक्चुअलमा लेख्न गाह्रो हुन्छ साथीहरू। किन गाह्रो हुन्छ भने दुई तिनवटा कारणले। एउटा टाइम थोरै छ, लिमिटेड छ, 3 घन्टाभित्रमा लेखिसक्नुपर्ने भयो, 12वटा क्वेसनको आन्सर लेखिसक्नुपर्ने भयो। अनि विश्वविद्यालयमा लेख्ने एक खालको बानी लागेको हुन्छ, बित्ता नापेर नम्बर दिन्छ भनेर त्यही अनुसार लेखेका हुन्छौँ। त्यसरी लेख्न थाल्यो भने यहाँ लेखेर भ्याइँदैन, नम्बर पनि प्राप्त गर्न सकिँदैन। त्यही भएर कसरी सटिक तरिकाबाट लेख्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। फर्स्ट पेपरमा 90 नम्बर ल्याउने मान्छे सेकेन्ड पेपर थर्ड पेपरमा 40 नम्बर नल्याएर फेल भएका धेरै उदाहरणहरू छन् साथीहरू। तपाईँहरू फर्स्ट पेपरमा मोर देन 50% मान्छे पास हुनुहुन्छ भन्ने मलाई लाग्छ, तर रिटर्न सेकेन्ड पेपर थर्ड पेपरमा मोर देन 10-20 भन्दा त्योभन्दा धेरै साथीहरू पास हुनुभएकै हुँदैन र सबैजनाले सबै क्वेसन सल्भ गरेको पनि हुँदैन। 12वटा मध्ये अब 12वटा क्वेसन सल्भ नगरिकन आउनुभयो, 10वटा मात्रै राम्रो गरेर आउनुभयो भने पनि नाम निस्किने सम्भावना एकदमै कम हुन्छ यहाँनिर है। र अघि मैले 55-60 को बिचमा नम्बर ल्याउनुहोस् भनेको थिएँ। 55-60 को बिचमा नम्बर ल्याउन फेरि त्यति सजिलो ए आइहाल्छ नि, जम्मा 55-60 त रहेछ नि भन्ने होइन, एकदमै कम्प्लेक्स हुन्छ यहाँनिर नम्बर ल्याउनको लागि। किनभने 70% भन्दा बढी नम्बर दिँदैनन् पनि, अब 40% भन्दा बिलो धेरैजनाको 40% भन्दा बिलो नै नम्बर आइराखेको हुन्छ। त्यसकारण रिटर्न पेपरलाई राम्रोसँग जसले तयारी गर्न सक्यो फर्स्ट पेपरको साथसाथै उसैको नाम निस्किने हो। त्यही भएर यहाँनिर चाहिँ त्यो तराजुलाई ब्यालेन्स गरे जस्तो फर्स्ट सेकेन्ड थर्ड तिनवटालाई ब्यालेन्स गर्नुपर्छ। अब यो सेकेन्ड पेपर मैले किन यति धेरै कुरा भनेको भने पढ्न महाभारत छ साथीहरू, धेरै कन्टेन्ट राखिदिएको छ र यो कन्टेन्ट विशेष गरी 3 खण्डमा विभाजित छ। यहाँ सेक्सन डीसम्म भए पनि 3 प्रकारका कन्टेन्ट यहाँ हेर्न छन्। ल हेर्नुहोस् है त, यो सेक्सन ए र बीमा तपाईँले विश्वविद्यालयमा पढेका विषयवस्तुहरू छन्। जस्तै सेक्सन एमा शिक्षाको बारेमा पढ्नुहुन्छ, दर्शनको बारेमा पढ्नुहुन्छ, शैक्षणिक योजनाको बारेमा पढ्नुहुन्छ, बाल मनोविज्ञानको बारेमा पढ्नुहुन्छ, जुन ब्याचलरमा पनि पढेको, मास्टर पढ्नु भएको छ भने मास्टरमा पनि पढेको, केही कन्टेन्ट प्लस टूमा पनि पढेको। अब सेक्सन बीमा 3टा कन्टेन्ट छ यहाँनिर चाहिँ सिकाइसँग सम्बन्धित सिकाइका सिद्धान्तहरूको कुरा, पाठ्यक्रम र मूल्याङ्कन, यो 3वटा कन्टेन्ट सेक्सन बीमा छ, जुन कुरा हामीले विश्वविद्यालयमा पढिसकेका छौँ। भनेपछि सेक्सन ए र बी 55 नम्बरको क्वेसन कन्टेन्ट चाहिँ तपाईँले पहिल्यै पढिसक्नु भएको रहेछ। अब धेरैजना साथीहरू सर मेरो त तयारी नै भएको छैन, भर्खर सुरु गरेको। कसरी सुरु गर्नुभयो त? 55 नम्बरको क्वेसन त पहिल्यै पढिसक्नु भएको त, कन्टेन्ट पहिले पढेको होइन त, कलेजमा पढिसकेको हो भने अब त्यसलाई कसरी लोकसेवा फ्रेन्डली तरिकाबाट लेख्न सकिन्छ, टाइम फ्रेममा कसरी लेख्न सकिन्छ, रिभिजन कसरी गर्न सकिन्छ, सर्ट ड्युरेसन अफ टाइममा कसरी कन्टेन्टलाई कभर गर्न सकिन्छ भन्नेतिर लाग्नु न, चिन्ता गर्ने होइन नि त है। सो 55 नम्बर तपाईँले अलरेडी पढेको, किनकि न्यूनतम ब्याचलर डिग्री नभएको मान्छेले यो इक्जामै दिन पाउँदैन भने यो सेक्सन सी चाहिँ अलिकति च्यालेन्जिङ। किन च्यालेन्जिङ छ भने यसमा ऐन नियम कानुनहरू अलिकति धेरै पढ्नुपर्छ। यो तपाईँको विषयवस्तुको ज्ञान कस्तो छ त, शिक्षा सेवाको कर्मचारीको ज्ञान कति छ भनेर चेक गर्ने भयो भने अब यो विद्यालय निरीक्षकको समूह हेर्नुभयो भने शिक्षा प्रशासन भन्ने छ नि, हो शिक्षा प्रशासन भइसकेपछि प्रशासनिक ढङ्गबाट तपाईँले कक्षा अवलोकन गर्नुहुन्छ होला, शिक्षकको मूल्याङ्कन गर्नुहुन्छ होला, विद्यार्थी व्यवस्थापनसँग सम्बन्धित काम गर्नुहुन्छ होला, परीक्षा व्यवस्थापनसँग सम्बन्धित काम गर्नुहुन्छ होला, व्यवस्थापकीय कामहरू गर्नुहुन्छ होला। यो कुरा चाहिँ सेक्सन सीमा राखिएको छ। यसमा धेरै ऐन नियम कानुनहरू पढ्नुपर्छ, अहिलेको प्र्याक्टिस के छ, विद्यालय निरीक्षक भएर के काम गर्नुहुन्छ सुधारका लागि भन्ने जस्ता कुराहरू हामीले पढ्नुपर्छ। सेक्सन सीमा 3वटा एकाइहरू छन्, यसमा धेरै समय पनि लाग्छ र यसलाई राम्रोसँग तयारी गर्नुभयो भने अगाडिको सेक्सन ए र बी लगभग कभर भएकै हुन्छ। यसमा यस्तो कुरा भयो सेक्सन सीमा। अब सेक्सन डीमा तपाईँ निजामती सेवातिर आएको हो नि त, हेर्नु त यो शिक्षा सेवाको मान्छेले जान्नै पर्ने कुरा, यो शैक्षिक प्रशासकले जान्नै पर्ने कुरा। अब यो निजामती कर्मचारी भइसकेपछि उसमा कर्मचारी व्यवस्थापनका आधारभूत पक्षहरूको बारेमा जानकारी हुनुपर्ला, सार्वजनिक सेवा प्रवाहको बारेमा जानकारी हुनुपर्ला, खरिदको बारेमा जानकारी हुनुपर्ला, भेरुजु जस्ता विषयहरूको बारेमा जानकारी हुनुपर्ला। त्यही जानकारीहरू चाहिँ यो सेक्सन डीमा राखिएको छ। यसमा दुईवटा एकाइहरू छन्। अब यो सेक्सन अफिसरको फोर्थ पेपरको आदि कन्टेन्ट यहाँ ल्याएर टक्क राखिदिएको छ, त्यही भएर यो धेरै लामो कन्टेन्ट भयो। तर चारवटा सेक्सन भए पनि तीनवटा क्याटेगोरी मैले भनेको थिएँ, ए र बी कन्टेन्ट एस्पेक्टबाट, यो एडमिनिस्ट्रेटिभ एस्पेक्टबाट, यो म्यानेजमेन्ट एस्पेक्टबाट तपाईहरुले हेर्नुपर्ने हुन्छ। अब कसरी पढ्ने भन्ने सन्दर्भको कुराहरू हामी क्लासमा छलफल गरि नै हाल्छौँ। यसको समय 3 घन्टा, फेरि प्रासको जस्तो 2 घन्टा 15 मिनट होइन, यसको समय 3 घन्टा नै हो साथीहरू। साथसाथै अब उत्तीर्णाङ्क पनि 40 नै भयो। यसमा चाहिँ 40 नम्बर नल्याएर धेरैजना साथीहरू फेल हुनुहुन्छ। त्यो किन फेल हुनुहुन्छ भने एउटा विश्वविद्यालयको तरिकाबाट लेखेर भनेको अनेक गन्थन मन्थनहरू लेखेर तथ्य तथ्याङ्क सहितको राम्रो आकर्षक आन्सर नलेखेर बुलेटमा प्राय आन्सर नलेखेर फेल हुन्छ। दोस्रो चाहिँ टाइम म्यानेज गर्न नसकेर, अब 3 घन्टामा एउटा क्वेसनको आन्सर लेख्दै गयो, 30 मिनट लाएर लेखिदिनु भयो भने अनि अरू क्वेसन छुट्छ, क्वेसन छुट्ने बित्तिकै नाम निस्किँदैन। र विशेष गरी सेकेन्ड पेपरका खण्डहरू म यहाँहरूलाई सहजीकरण गर्छु। अब तेस्रो पत्रतिर जाउँ ल। दोस्रो पत्र यति धेरै कुरा थियो भने तेस्रो पत्र बहुत सजिलो छ है साथीहरू, कन्टेन्टको हिसाबले एकदम हलुका छ यो तेस्रो पत्र। यसमा पनि चारैवटा सेक्सनहरू छन्, Section A, section B, section C र सेक्सन डी। अब यो यसको चाहिँ यो 30 मार्क्सको, सेक्सन बी 20 मार्क्सको, यो 30 मार्क्सको र यो 20 मार्क्सको। अब यसमा अगाडिको जस्तै हो, नम्बर अफ क्वेसन 12 नै हो, नम्बर अफ क्वेसन्स 12 नै हो। यसमा 8वटा लङ क्वेसन, 4वटा सर्ट क्वेसन। लङ क्वेसन भनेपछि 10 नम्बर गोटाको भनेर बुझ्नुहुन्छ, सर्ट क्वेसन भनेपछि 5 नम्बर गोटाको बुझ्नुहुन्छ। यसमा चाहिँ कन्टेन्ट वाइज अलि हलुका छ, जस्तो सेक्सन एमै पढ्ने जति कन्टेन्ट छ लगभग यसको आधी भन्दा बढी चाहिँ सेक्सन एमै हामीले पढ्नुपर्छ सेकेन्ड पेपरको है। र यो अलिकति नयाँ पनि हुन्छ। जो साथीहरूले इपिएम भन्ने विषय पढ्नु भएको छ उहाँहरूको लागि यो निरीक्षण सुपरिवेक्षणका कुराहरू पढ्नुहुन्छ, तर सामान्य शिक्षाशास्त्र मात्रै पढेको मान्छेले निरीक्षण सुपरिवेक्षणको बारेमा खासै पढेको हुँदैन, तर यो त्यति धेरै गाह्रो पनि छैन। सो सेक्सन एमा चाहिँ हामी निरीक्षण सुपरिवेक्षणका अवधारणागत कुराहरू छलफल गर्छौँ अनि यसको विकासक्रमको कुरा गर्छौँ। अब राशिपय 28-32 ले निरीक्षण सुपरिवेक्षणलाई कसरी हेऱ्यो, सोह्रौँ योजनामा कस्तो छ, संविधानमा कस्तो छ भन्ने लगायतका कुराहरू सेक्सन बीमा हेर्छौँ। सेक्सन सीमा चाहिँ व्यवस्थापनसँग सम्बन्धित कुरा छ, शैक्षिक व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, शैक्षणिक व्यवस्थापन लगायतका कुराहरू र विभिन्न निकायले खेल्ने भूमिकाको कुराहरू यहाँनिर पढ्नुहुन्छ भने सेक्सन डीमा चाहिँ शैक्षिक योजना, विकेन्द्रीकरण, अनुगमन र मूल्याङ्कनका कुराहरूको बारेमा छलफल गर्नुपर्ने हुन्छ। अब यो यसको कन्टेन्ट कसरी पढ्ने, डिल गर्ने भन्ने कुरा सम्बन्धित क्लासमा सरले यहाँहरूलाई छलफल गराइहाल्नुहुन्छ। यसको पनि प्याटर्न त्यही नै हो, 12वटा क्वेसन आउने भयो, 8वटा लङ क्वेसन, 4वटा सर्ट क्वेसन। अगाडिकोमा के फरक थियो भने यहाँ 25 नम्बर, यहाँ 25 नम्बर थियो, यतापट्टि 20 थियो। यसको चाहिँ ए र सीमा 30-30 नम्बर, बी र डीमा 20-20 नम्बर गरेर आउँछ। त्यो भएर सर्ट क्वेसन कुनबाट कसरी सोध्ने, यो चाहिँ एउटा च्याप्टरबाट सोधेपछि एउटा खण्डबाट सोधेपछि दुईवटा सर्ट क्वेसन सोध्नुपर्ने अवस्था हुन्छ। अघिल्लोचोटिको विद्यालय निरीक्षकको क्वेसन हेर्नु होला, सेक्सन डीबाट दुईवटा सर्ट क्वेसन एउटा लङ क्वेसन त्यसरी पनि सोधेको थियो। यस्तो तरिकाबाट इक्जाममा क्वेसनहरू आउने गर्दछ। ल, मैले विनीको साथीहरूको लागि परीक्षा प्रणाली र पाठ्यक्रमका कुराहरू सँगसँगै जोडेर भने। अब तपाईँहरूले फर्स्ट पेपरमा प्राप्त गरेको अङ्क, सेकेन्ड पेपरमा, थर्ड पेपरमा प्राप्त गरेको अङ्क जोडेर सबभन्दा धेरै नम्बर जसले ल्याउनुहुन्छ अनि उहाँहरूको नाम निस्किन्छ। उत्तीर्णाङ्क त उत्तीर्ण गरेकै हुनु पर्यो। अनि कतिपय साथीहरूले सर फर्स्ट पेपरमा फेल भयो भने सेकेन्ड र थर्ड पेपरको कपी चेक हुन्छ कि हुँदैन भनेर पनि सोध्नुहुन्छ। कपी चाहिँ कोसँग कहाँ पुगेको हुन्छ थाहा हुँदैन, तपाईँहरूको कपी सबै चेक हुन्छ। अनि अर्को पनि कुरा, विद्यालय निरीक्षकमा ओएमआर सिट पनि हुँदैन है साथीहरू। जस्तो कस्तो आन्सर सिट हुन्छ भने तपाईँहरूको यसरी आन्सर दिएको हुन्छ, यो आन्सर सिट माथि भर्नुपर्ने विवरणहरू भइहाल्यो। अनि यहाँनिर क्वेसन नम्बर लेख्ने, अनि यहाँनिर चाहिँ आन्सर कुन हो त, अब राइट आन्सर कुन हो त्यो नेर लेख्ने। जस्तो ए हो भने 1 को ए, 2 को बी हो भने बी, यसरी लेख्नुपर्छ। यो क्यापिटल लेटरमा लेख्नुपर्छ। पछि इक्जाम हुने बेलामा कसरी इक्जाम डिल गर्ने लगायतका कुराहरू हामी छलफल गरि नै हाल्छौँ। ल, समग्रमा विद्यालय निरीक्षक यस्तो हुने रहेछ, अब आउने अन्तिम बुधबार खुल्ने रहेछ, यसको परीक्षा प्रणाली यस्तो हुने रहेछ भन्ने लगायतका कुराहरू मैले सरसर्ती बताएँ। अब विनीको बारेमा केही क्वेसन यहाँहरूको छुटेको छ, मनमा लागेको छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। म केही समय लिन्छु अनि त्यसपछि प्राविधिक सहायकको साथीहरूकोतिर अगाडि बढ्छु। ल, जुममा पनि सोध्न सक्नुहुन्छ, फेसबुक लाइभतिर हुने साथीहरूले पनि सोद्धाखेरि हुन्छ है त। ल म हेर्छु है। ल साथीहरूको केही क्वेसन छ भने सोध्नुहोस्। ल फर्म भर्दा टेक्निकल कि नन टेक्निकल भर्ने भन्दै हुनुहुन्छ, त्यस्तो हुँदैन है। विनी भनेर भरिसकेपछि टेक्निकल नन टेक्निकल भन्ने नै हुँदैन। नन टेक्निकल भनेको उता शाखा अधिकृत भन्ने पद भयो क्या, शाखा अधिकृत नासु भन्ने पदहरू भए। प्रासको आउँछ ल, प्रास नै नाम गरेको साथी हुनुहुँदो रहेछ। महिलाको उमेर 40। ल साथीहरूले सबैले बुझ्नु भएको जस्तो छ, खासै कुरै भएन। ल ओके, अब हामी प्रासतिर जाऊँ है त। अब 2 नम्बरमा प्राविधिक सहायकतिर जाऊँ। प्राविधिक सहायक, ल अब यसको पनि अहिलेको जस्तै पद सम्बन्धी जानकारी, कस्तो पद, यसको कार्यक्षेत्र, प्रादेशिक र सङ्घीय प्रास बीचको फरक, कसले दिन पाउँछ, कहिले फर्म खुल्छ। अब यो धेरैवटा हुने कारणले गर्दा मैले परीक्षा कहिले हुन्छ भनेर चाहिँ भनिराखिनँ। ल साथीहरू, अघि नै मैले तपाईँहरूलाई विनी र प्रास इन्टररिलेटेड छ, एक आपसमा सम्बन्धित छन् भनेर भनेको थिएँ नि। विद्यालय निरीक्षक अधिकृत स्तरको पद भएको कारणले गर्दा उसले डिसिजन मेकिङमा पनि काम गर्नुपर्ने हुन्छ। निर्णय लिने सन्दर्भमा, विभिन्न प्रशासनिक प्राविधिक कामहरू गर्ने सन्दर्भमा उसलाई सहयोग गर्ने मान्छे आवश्यक पर्छ। त्यही पद चाहिँ प्राविधिक सहायक हो साथीहरू है। विद्यालय निरीक्षक तपाईँले प्रदेशतिर शिक्षा अधिकृत भन्नुहुन्छ, प्रदेशमा पनि प्रास नै भन्नुहुन्छ, सङ्घमा पनि प्रास नै भन्नुहुन्छ। अब सङ्घमा विद्यालय निरीक्षक छ भने उसको अन्डरमा बसेर काम गर्ने विद्यालय निरीक्षक अथवा त्योभन्दा माथिल्लो पदाधिकारीलाई सहयोग गर्नको लागि बनाइएको पद चाहिँ प्राविधिक सहायक। विद्यालय निरीक्षकभन्दा एक स्टेप तल्लो पदलाई हामी प्राविधिक सहायक भनेर भन्दछौँ। प्रदेशतिर हो भने, स्थानीय तहतिर हो भने शिक्षा अधिकृतभन्दा मुनि बसेर काम गर्ने पदलाई हामी प्राविधिक सहायक भनेर भन्दछौँ। त्यही भएर यो सहायक स्तरीय पद हो भनेको कसैलाई सहयोग गर्ने, कसैले विनीलाई सहयोग गर्ला, उपसचिवलाई सहयोग गर्ला। फेरि तपाईँहरूले सहयोगी भनेर नबुझ्नुहोस् है, यो सहायक स्तर र सहयोगी भनेको फरक हो। सहयोगी भन्यो भने चाहिँ कार्यालय सहयोगी भने जस्तो पद हुन्छ। सहायक भनेको जेनरली पाँचौँ तहको पद, सङ्घतिर भन्ने हो भने सुब्बा लेभलको पद, प्रदेश स्थानीयतिर भन्ने हो भने चाहिँ पाँचौँ तह भनेर हामी यसलाई भन्दछौँ। सो विद्यालय निरीक्षक शिक्षा सेवाको अधिकृत भए जस्तै अधिकृतलाई सहयोग गर्नको लागि विद्यालय निरीक्षक भन्दा एक स्टेप मुनि अथवा शिक्षा अधिकृत भन्दा एक स्टेप मुनिको पद हुन्छ, त्यसैलाई हामी प्राविधिक सहायक भनेर भन्दछौँ। अब यसको कार्यक्षेत्र कस्तो हुन्छ त भन्ने सन्दर्भको कुरा चाहिँ तपाईँले कहाँबाट प्राविधिक सहायकमा सिफारिस हुनुभयो त्यही हुन्छ। फर इक्जाम्पल काठमाडौँबाट सिफारिस हुनुभयो भने काठमाडौँमा हुन्छ, सङ्घको कुरा गर्दैछु है। धनकुटाबाट सिफारिस हुनुभयो भने धनकुटा हुन्छ, पोखराबाट सिफारिस हुनुभयो भने पोखरा हुन्छ। कुन ठाउँबाट फर्म भरेर नियुक्ति हुनुभएको छ त्यही क्षेत्रमा तपाईँले काम गर्नुपर्छ भने अब प्राविधिक सहायक पनि प्रदेशको र स्थानीय तहको गरी दुई खालको हुन्छ। प्रदेश स्तरको प्राविधिक सहायक भन्यो भने चाहिँ प्रदेश स्तरका निकायहरूमा काम गर्ने, जस्तै सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, शिक्षा तालिम केन्द्रहरूमा बसेर काम गर्ने भयो। अब यसपालि यो प्रादेशिक स्तरमा चाहिँ प्रास नखुल्ला, शिक्षा अधिकृत पनि नखुल्ला, प्रास पनि नखुल्ला, किनभने कुनै पनि आयोगले अथवा आयोगहरूले सूचना निकाल्दैखेरि प्रदेशको लागि माग नभएकोले गर्दाखेरि हामीले खुलाउन सकेनौँ भनेको छ। त्यही भएर अब खुल्ने प्रास चाहिँ स्थानीय तहको हुन्छ। स्थानीय तहको भनेको सम्बन्धित प्रदेशमा रहेका पालिकाहरू, उपमहानगरपालिका, महानगरपालिका हुनसक्छ, नगरपालिका हुनसक्छ, गाउँपालिका हुनसक्छ, त्यहाँनिर शिक्षा अधिकृतको अन्डरमा बसेर काम गर्ने तपाईँले पर्छ। त्यो चाहिँ प्राविधिक सहायकको काम भयो, कार्यक्षेत्र चाहिँ त्यसरी निर्धारित हुने भयो है त। सो सङ्घीय निकायकोहरूको लागि कुन क्षेत्रबाट फर्म भरेर नाम निकाल्नुपर्छ त्यही क्षेत्रमा हुने भयो। प्रादेशिक त अहिले नखुल्ला जेनरली। अब स्थानीय तहको चाहिँ तपाईँ प्रदेशको कुन स्थानीय तहमा, यो पछि तपाईँले नाम निकालेपछि भर्नुपर्छ, प्राथमिकताको फर्म भर्न दिन्छ लोकसेवा आयोगले। त्यो बेलामा म यो 1 2 3 4 भनेर राख्नुहुन्छ अनि तपाईँको त्यही अनुसार नाम निस्किन्छ अनि तपाईँलाई त्यहाँ पदस्थापना गर्छ। त्यही भएर स्थानीय तहमा काम गर्ने प्रास साथीले चाहिँ सम्बन्धित प्रदेशको त्यही स्थानीय तहमा बसेर काम गर्नुपर्छ र प्रदेशभित्र चाहिँ सरुवा पनि गरिराखेको अवस्था छ है त। ल ओके, अब यो प्रादेशिक र सङ्घीय प्रास बीचको फरक कस्तो हुन्छ भने एउटै हो साथीहरू, पदनाम एउटै हो, अब कार्यक्षेत्रको आधारमा फरक छुट्याउनु पर्ने भयो। अनि अर्को कुरा चाहिँ प्राविधिक सहायकले अब मन्त्रालयमा पनि बसेर काम गर्न पाउने भयो। स्थानीय तहमा नियुक्त भएको प्राविधिक सहायकले चाहिँ त्यही स्थानीय तहमा मात्रै बसेर काम गर्न पाउने भए। कार्यक्षेत्र दायराको हिसाबमा चाहिँ सङ्घीय प्रास अलिकति फराकिलो खालको काम गर्ने क्षेत्रमा रहने भयो भने स्थानीय तहको चाहिँ त्यही पालिकामा बसेर काम गर्ने भयो। अन्य त्यस्तो धेरै फरक छैन, करिकुलम पनि तात्विक रूपमा फरक छैन साथीहरू, उस्तै उस्तै नै रहेको छ। त्यसपछि कसले दिन पाउँछ भन्दा एजुकेसनमा +2 न्यूनतम पनि +2 उत्तीर्ण गर्नुभएको साथीहरूले। अब तपाईँले ब्याचलर एजुकेसनमा गर्नुभएको छ भने मजाले पाइयो। जस्तो म आफैले पनि साथीहरू +2 साइन्स पढेको अनि ब्याचलर चाहिँ मेरो मास्टरबाट हो, के अरे म्याथबाट हो, भनेपछि मैले कोशी प्रदेशको प्रासमा इक्जाम दिएको पनि थिएँ, रिटर्नमा नाम पनि निस्किएको थियो। अब यता शिक्षा अधिकृतमा पहिल्यै सिफारिस भइसकेको कारणले गर्दा म त्यता गइनँ भने त्यसरी पाइँदो रहेछ भन्ने उदाहरण मैले तपाईँहरूलाई बुझाउन खोजेको। त्यही भएर तपाईँले +2 कुनै फ्याकल्टीबाट गरेर ब्याचलर एजुकेसनबाट गर्नु भएको छ भने पनि पाइयो, 1 इयर बिएड गर्नुभएको छ भने पनि पाइयो है। सो कसले दिन पाउँछ भन्ने सन्दर्भको कुरा, कम्तीमा पनि +2 हासिल गरेको साथीहरूले एजुकेसन फ्याकल्टीमा त्योभन्दा माथि डिग्री हासिल गर्नुभएको छ भने अटोमेटिकली पाइयो। यसमा चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो। अधिकृत हुनको लागि 21 वर्ष पुरा भएको हुनुपर्छ। यो सहायक स्तर पदको लागि चाहिँ 18 वर्ष पुरा भयो भने पाइन्छ र 18 वर्षमा नाम निकालेका धेरै साथीहरू हुनुहुन्छ। अब नामै तपाईँहरूले चिन्नुहुन्छ होला, समीक्षा बस्याल, समीक्षा काफ्ले साथीहरू अघिल्लोचोटि गण्डकी प्रदेशमा सिफारिस हुँदा 18 देखि 19 वर्षको बिचमा हुनुहुन्थ्यो उहाँहरू। अरू धेरै साथीहरू हुनुहुन्छ, मैले ठ्याक्क अहिले नाम सम्झिन सकिनँ। त्यही भएर 18 वर्ष त छुरीमा भर्खर त पढ्ने बेला हुँदैछ भन्ने होइन, नाम निकालिहाल्ने, झ्यापझुप पढिहाल्ने है साथीहरू। ल ओके, कसले दिन पाउँछ कुरा भइहाल्यो। अब कहिले फर्म खुल्छ भन्ने कुरा चाहिँ यो प्रदेश अनुसार फरक फरक हुन्छ, तपाईँहरूले टिप्नु भए पनि हुन्छ। ल अब सिजन सुरु भयो, यही कार्तिक अन्तिम मङ्गलबार कर्णाली प्रदेशले प्रास खुलाउँछ है। कार्तिकमा कर्णाली प्रदेशले खुलाउँछ। मङ्सिरमा साथीहरू कोशी र गण्डकी प्रदेशको विज्ञापन हुन्छ। अब कुन दिनमा हुन्छ तपाईँहरूले वार्षिक कार्यतालिका हेर्नुभयो हुन्छ। त्यसपछि पुसमा लुम्बिनी र बागमतीको हुन्छ र फागुनमा चाहिँ सुदूरपश्चिम प्रदेशको हुन्छ। यसरी यो मैले कहाँबाट भनेको भने तपाईँलाई हेर्न मन लाग्यो, अझै डिटेलमा जान्न मन लाग्यो भने चाहिँ सम्बन्धित प्रदेश लोकसेवा आयोगको वेबसाइटमा गएर पदपूर्तिभित्र छिर्ने बित्तिकै वार्षिक कार्यतालिका भन्ने हुन्छ, त्यहाँ हेर्नुभयो भने भइहाल्छ। अनि सङ्घीय प्रास चाहिँ माघको अन्तिम बुधबार खुल्छ है। भनेपछि हेर्नु त, कार्तिकमा कर्णाली खुल्ने रहेछ, मङ्सिरमा कोशी र गण्डकी खुल्ने रहेछ, पुसमा बागमती र लुम्बिनी खुल्ने रहेछ, माघमा सङ्घ खुल्ने रहेछ, त्यसपछि फागुनमा सुदूरपश्चिम खुल्ने रहेछ। मधेसको चाहिँ वार्षिक कार्यतालिका भेटाउन सकिएन मैले हेर्दाखेरि, तपाईँहरूले भेटाउनु भयो भने भन्नु होला। मधेसको ठ्याक्कै मलाई अलि आइडिया भएन, तर त्यहाँ हेर्न सकिन्छ है। 82-83 को वार्षिक कार्यतालिका वेबसाइट चेक गर्दा मैले चाहिँ नभेटेको भएर मैले भनिनँ। मधेसमा पनि खुल्छ, तर मधेस अरू प्रदेशहरूको भन्दा अलिकति रिजल्ट निकाल्ने कुरा, परीक्षा सञ्चालन गर्ने कुरामा अलिकति स्लो चाहिँ छ। सबैभन्दा फास्ट हेर्नुहोस्, कोशी प्रदेशको एक महिना अगाडि इक्जाम हुने, एक महिना पछाडि रिजल्ट निकालेर सिफारिस पनि गरिदिइसक्छ। अनि यो चाहिँ पाठ्यक्रम अब अलिअलि भेराइटी छ, जस्तो कोशी प्रदेश र कर्णाली प्रदेशमा कम्प्युटर पनि राखिदिएको छ, अरूमा चाहिँ छैन। फेरि अब कुनैमा जीके अलि बढी पार्ट छ, कुनैमा एजुकेसन अलि बढी पार्ट छ, तर रिटर्नको चाहिँ लगभग लगभग सबै जस्तो प्रदेशहरूमा हेर्नुहोस्। त्यही भएर तपाईँहरूले प्रासको पढ्दै गर्दाखेरि सङ्घको मात्रै दिन्छु भनेर पढ्ने होइन, कोशीको पनि सङ्घको प्राससँग करिकुलम लगभग लगभग मिल्छ, धेरै मोर देन 70% कन्टेन्ट मिल्छ, बाँकी आफै पढ्न सकियो। त्यसपछि सङ्घीय प्रास, गण्डकी प्रास, बागमती प्रास, लुम्बिनी प्रास, अहिले कर्णाली पनि रिटर्न बनायो नि अहिले, तपाईँहरूले पछिल्लोचोटि हेर्नुभयो कि भएन कर्णालीको पनि। यति प्रासको रिटर्न चाहिँ लगभग 100% क्या, 99% मिल्छ। गण्डकीमा अलिअलि तथ्याङ्कको कुराहरू राखेको छ, नत्र सङ्घको लुम्बिनी, बागमती, कर्णाली प्रदेशका करिकुलमहरू हुबहु नै मिलेको अवस्था छ। त्यही भएर एउटाको करिकुलम कभर गरियो भने अरूमा भएका केही सामान्य विषयहरू एउटा दुईवटा टपिकहरू पढ्दाखेरि त्यसको लागि पनि तयारी पुग्छ। त्यसकारण र अनि अर्को पनि कुरा, अब साथीहरू यस पनि धेरै सङ्ख्यामा विज्ञापन खुल्दैन, 20औं सङ्ख्या 30औं सङ्ख्यामा विज्ञापन खुल्दैन, बढी खुल्यो भने 8-10 वटा सङ्ख्यामा खुल्छ। त्यही भएर प्रास खुल्छ भने जहाँ खुले पनि दिँदा भयो। अहिलेसम्म अन्तर प्रदेश सरुवाको व्यवस्था छैन, तर पछि अन्तर प्रदेश सरुवाको व्यवस्था पनि हो निजामती सेवा ऐन नियमावलीहरू आइसकेपछि हुनसक्छ। त्यही भएर अहिले अब पछि दुर्गममा परिने हो कि जागिर खान नसकिने हो कि भन्ने सोच्न थाल्यो भने त पढ्न सकिँदैन। तपाईँलाई त्यस्तो सोच लाग्यो भने प्रासको लागि मजाले पढ्ने, नाम निकाल्ने, अनि म दुर्गम क्षेत्रमा भएको कारणले गर्दा म काम गर्न सकिनँ, त्यही भएर राजीनामा दिएको भनेर लेखिदिनुहोस् न। कति साथीहरूले जागिर खान जान्न भनेर निवेदन लेखेर भाइरल हुनुभएको छ त, त्यस्तो पनि गर्न पाइन्छ। तर नाम निकाल्ने नै हो भने पढ्नुको विकल्प चाहिँ छैन। र अहिले पढ्ने बेलामा यस्ता कुराहरू, अनावश्यक कुराहरू सोच्ने पनि होइन। अब प्रदेश खारेज भयो भने के हुने होला, ला यस्तो यस्तो कुराहरू सोचेर त पढाइमा डिस्ट्र्याक्सन मात्रै आउँछ। त्यो कुरा तपाईँको बसको विषय होइन, त्यसमा चिन्ता नगर्नु होला। अब यसको पाठ्यक्रमको बारेमा कुरा गरौँ ल। पदको बारेमा मैले बताइहालेँ, पाठ्यक्रमको बारेमा कुरा गरौँ। 2 नम्बरमा पाठ्यक्रम सम्बन्धी जानकारी। अब मैले सङ्घीय प्रासलाई फोकस गरेर भने साथीहरू, कोशी प्रदेशमा कम्प्युटर भएपछि +10 भयो, कर्णालीमा पनि कम्प्युटर भएपछि +10 भयो, अरूमा कम्प्युटर राखेको छैन। यो चाहिँ ठ्याक्कै सङ्घीय प्रास अनुसारको हुन्छ है त। ल ओके, अहिले मैले भनेको चाहिँ सङ्घीय प्रासको भनेर बुझ्नु होला। यसको पूर्णाङ्क 230, पूर्णाङ्क 230। अब यसमा 100 पूर्णाङ्कको प्रथम, 100 पूर्णाङ्कको द्वितीय र 30 नम्बरको अन्तर्वार्ता हुन्छ। यो प्रथम पत्र भयो, यो दोस्रो पत्र भयो, यो अन्तर्वार्ता, यो व्यक्तिगत अन्तर्वार्ता। अब यो पनि यही हो है साथीहरू, यो प्रथम चरण, यो अन्तिम चरण, प्रथम चरण, यो अन्तिम चरण। भनेपछि यसमा पनि फर्स्ट पेपर पास भएर सेकेन्ड पेपरको इक्जाम दिन जाने होइन। फेरि कतिपय प्रदेशमा चाहिँ छ, सङ्घमा चाहिँ त्यस्तो छैन। कतिपय प्रदेशले फर्स्ट पेपरको इक्जाम गर्छन् अनि नाम निकालेर बल्ल सेकेन्ड पेपर दिने पनि छ। कोशीले पनि त्यस्तो गर्छ, गण्डकीले पनि त्यस्तो गर्छ, इभन लुम्बिनीले पनि त्यसो गर्छ, तर सङ्घले चाहिँ त्यसो गर्दैन। त्यो सम्बन्धित प्रदेशको प्रासको करिकुलम हेर्नुभयो भने पहिला फर्स्ट गर्ने अनि रिटर्न गराउने कि भन्ने कुरा चाहिँ त्यो अनुसार हुने भयो। सङ्घमा चाहिँ यस्तो भएन, फर्स्ट पेपरको आज अथवा बिहान गरेर दिउँसो सेकेन्ड पेपर गर्ने, यसरी पनि इक्जाम सञ्चालन गरेको हुन्छ। ल अब यसमा पनि उत्तीर्णाङ्क 100 पूर्णाङ्क भएकोमा 40, 100 पूर्णाङ्क भएकोमा 40, 45 होइन, नम्बर नजोडिने भन्ने त्यस्तो केही पनि होइन। र अर्को जो साथीहरू आइक्यूमा कमजोर छु भनेर सोचिराख्नु भएको थियो नि, तपाईँहरूको लागि गुड न्युज, यो सङ्घीय प्रासको करिकुलममा आइक्यू छैन। अब के छ त? प्रथम पत्रको हेरौँ है त। ल प्रथम पत्रको करिकुलमको बारेमा हेरौँ। प्रथम पत्रलाई मैले डिभाइड गरेँ। प्रथम पत्रमा दुईवटा खण्ड छ, यसको सेक्सन ए र सेक्सन बी। यसमा दुईटा छ है साथीहरू, एउटा GK plus public management PM, यसको लागि 10-10 वटा क्वेसन आउँछ, 10 प्लस 10 वटा क्वेसन भने यतापट्टि अब education, section B fully education, यसमा चाहिँ 30 वटा क्वेसन आउने भयो, 30 क्वेसन आउने भयो। यो क्वेसन हो, प्रासमा चाहिँ इन्टु 2 हो, त्यो बुझ्नु होला। 2 नम्बर गोटाको आउँछ, अघि बिनीमा 1 नम्बर गोटाको क्वेसन आउँथ्यो भने यहाँ 2 नम्बर गोटाको क्वेसन आउँछ। समय चाहिँ तपाईँहरूलाई 45 मिनट हुन्छ, सजिलैसँग डिल गर्न सकिन्छ आइक्यू नभइसकेपछि। ल हेर्नु त, अब जीके जम्मा 10 नम्बर 10 वटा आउने भयो, 20 नम्बरको आउने भयो। पब्लिक म्यानेजमेन्ट सार्वजनिक व्यवस्थापनको कन्टेन्ट 10 वटा क्वेसन आउने, 20 नम्बरको आउने भयो भने धेरै पोर्सन चाहिँ एजुकेसनकै आउने भयो। पहिला हेर्नुहोस्, एजुकेसनको मात्रै क्वेसन सोधेर टिक लगाएर जागिर खाने जमाना पनि थिए, अब अहिले यस्तो जमाना आयो होइन त, रिटर्न पनि लेख्नै पर्ने। अब प्रासमा सबैभन्दा च्यालेन्ज भनेको चाहिँ टाइम म्यानेज गर्ने हुन्छ रिटर्नमा। यो कुराहरू अब जीके पढाउने बेला सरहरूले तपाईँहरूलाई विषयवस्तुको बारे बताइहाल्नुहुन्छ, पब्लिक म्यानेजमेन्टको बारे बताइहाल्नुहुन्छ, एजुकेसनको बारेमा बताइहाल्नुहुन्छ। यसमा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40, समय 45 मिनट, नम्बर अफ क्वेसन 50, एउटा क्वेसनको 2 नम्बर, नेगेटिभ मार्किङ पनि यसमा हुन्छ। यो कुरा ख्याल गर्नुहोला। र सङ्घीय प्रासमा पनि ओएमआर चाहिँ हुँदैन, कतिपय प्रदेशले चाहिँ ओएमआर सिट भराउँछन्। अब दोस्रो पत्रतिर जाऊँ। दोस्रो पत्र धेरैजना साथीहरूले समस्या आउने पत्र हो यो दोस्रो पत्र। यसमा पनि दुईटा खण्ड छ साथीहरू। खण्ड मैले यहाँ खण्ड लेखेँ, ल सेक्सन लेखेको भए पनि हुन्थ्यो। खण्ड ख, खण्ड ख, यसमा 5वटा एकाइ छ, एकाइ 5, यसमा पनि 5वटा एकाइ छ। यसबाट 50 नम्बरको क्वेसन आउँछ, 50 अङ्क आउने भयो। यो 50 अङ्क कसरी डिभाइड भएको छ भने 6 इन्टु 5 प्लस 2 इन्टु 10, यो पनि 50 अङ्क आउँछ। यो पनि 6 इन्टु 5 प्लस 2 इन्टु 10 गरेर आउँछ। र सबैभन्दा च्यालेन्जिङ कुरा हेर्नुहोस्, यसमा जम्मा समय 2 घन्टा 15 मिनट हो। समय 2 घन्टा 15 मिनट मात्रै। अब यसले तनाव सिर्जना गर्छ क्या। फेरि सङ्घीय प्रासमा क्वेसनहरू यति लामो लामो गरेर सोधिदिन्छ। तपाईँलाई म एउटा क्वेसनको उदाहरण भन्छु। मानव वृद्धि र विकासको अवधारणा प्रस्तुत पार्दै यिनीहरू बिचको अन्तर सम्बन्ध उदाहरणसहित लेख्नुहोस् भनेर 5 नम्बरमा सोध्दै हेर्नुहोस् ल। अब एउटा क्वेसनको लागि जम्मा 6.5 मिनट जति समय हुन्छ, त्यसको लागि कति लेखेर भ्याउने त? त्यही भएर यसमा कन्टेन्ट नजान्ने भन्ने कुरै छैन। र अब खण्ड कमा कस्तो छ, खण्ड खमा कस्तो छ, विशेष गरी यहाँहरूलाई सेकेन्ड पेपरको सहजीकरण म गर्छु। भोलिबाट यहाँहरूको रेगुलर क्लास हुन्छ, बेलुकाको 8 बजेको समय सेड्युल पनि सेट भइसकेको छ। तपाईँहरू रेगुलर जोडिने साथीहरू जोडिनु होला। अब यहाँ सेक्सन एमा चाहिँ शिक्षासँग सम्बन्धित विषयहरू जस्तै शिक्षाको अवधारणागत कुराहरू, मानव वृद्धि विकासका कुराहरू, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्थाको विकासको कुरा र सिकाइ सिकाइ सिद्धान्तहरू, यो 5वटा कन्टेन्ट भयो भने यो तपाईँले पढिराखेकै कन्टेन्टहरू छ, सबै देखिराखेकै। फर्स्ट पेपरमा पनि ती कन्टेन्टहरू पढ्नुहुन्छ, विश्वविद्यालयको इक्जामहरू लेख्दाखेरि पनि राम्रैसँग पढेका कन्टेन्टहरू यहाँ छन् भने यहाँ अलिकति फरक खालको कन्टेन्ट छ। यहाँ चाहिँ अलिकति प्रशासनिक दृष्टिकोणबाट, अब प्राविधिक सहायक भनेपछि विद्यालय निरीक्षकलाई, शिक्षा अधिकृतलाई सघाउने भनिसकेपछि उसमा पनि प्राविधिक ज्ञान, प्रशासनिक ज्ञान हुनुपर्छ नि त। त्यसकारण यसमा शैक्षिक शैक्षणिक योजनाका कुराहरू, मूल्याङ्कन व्यवस्थापनका कुराहरू, अनुसन्धानका कुराहरू, व्यवस्थापनका कुराहरू, विद्यालय सुशासन लगायतका कुराहरू चाहिँ यो सेक्सन बीमा राखिएको छ। त्यही भएर यो चाहिँ तपाईँहरूले पढेको रिभिजन जस्तो, यो चाहिँ नयाँ जस्तो हुन्छ। यसमा अलि बढी ऐन नियम कानुनहरू पढ्नुपर्ने, यसमा अलिकति कन्टेन्टको डेप्थ कति छ भन्ने कुरा हेर्ने भयो भने यसमा इन्फर्मेसन कति धेरै ग्यादर गर्छ यो मान्छेले भन्ने कुराहरू चाहिँ यहाँनिर राखिएको छ। र यो 6 इन्टु 5 भनेको 6वटा क्वेसन, सर्ट क्वेसन आउने, 2टा लङ क्वेसन सेक्सन एबाट अथवा खण्ड कबाट भनेको यसमा सर्ट क्वेसन 12वटा आउने भयो जम्मा, लङ क्वेसन 4वटा आउने भयो। र तपाईँले सेक्सन ए को छुट्टै आन्सर सिटमा, सेक्सन बीको छुट्टै आन्सर सिटमा लेख्नुपर्छ। त्यो परीक्षासँग सम्बन्धित कुरा हामी पछि इक्जाम हुने बेलामा राखिहाल्छौँ, बताइहाल्छौँ। भने यसमा पनि यही नै हो साथीहरू, 6वटा सर्ट क्वेसन, 2टा लङ क्वेसन आउने भयो। अब जहाँबाट जुनसुकै एकाइबाट पनि लङ क्वेसन, सर्ट क्वेसन आउन सक्छ, तर कोशी प्रदेशको अलिकति फरक छ। कोशी प्रदेशमा चाहिँ एकाइ नै तोकेर यहाँबाट लङ क्वेसन, सर्ट क्वेसन आउँछ भन्ने छ र त्यहाँ फर्स्ट पेपर र सेकेन्ड पेपरको कन्टेन्ट एउटै छ। अब्जेक्टिभ पनि त्यहीँबाट आउने, सब्जेक्टिभ पनि त्यहीँबाट आउने र समय पनि 3 घन्टा छ। फेरि कोशीलाई चाहिँ फाइदा थियो, तर त्यहाँ कम्प्युटर पनि राखेको भएको कारणले गर्दा कम्प्युटर विक हुने साथीहरूलाई समस्या हुनसक्छ। जस्तो अस्ति भर्खरै एकजना साथी खुल्ला पनि महिलामा पनि नाम निकाल्नु भएको थियो, तर उहाँ वैकल्पिकमा नपरेर अस्थायी सूचीमा पर्नुभएको अवस्था पनि छ। यो कम्प्युटरले त्यस्तो फरक पनि पारिदिइराखेको हुन्छ, तर सङ्घीय प्रासमा चाहिँ त्यस्तो भएन। भनेपछि अब तपाईँको लागि विषयवस्तु जान्नु मात्रै ठुलो कुरा होइन क्या, तपाईँहरूले जान्नुभएकै छ, पढेकै कुरा हो। त्यसलाई मिनिमम अफ टाइममा कसरी चाहिँ खँदिलो ढङ्गबाट प्रस्तुतिकरण गर्ने हो त भन्ने कुरा चाहिँ तपाईँले अब सिक्न जरुरी हुन्छ साथीहरू। हेर्नुहोस्, विषयवस्तुको बारेमा जानेर मात्रै सफल भइँदैन क्या। सक्सेस भनेको मैले जहिले पनि बारम्बार भन्ने गरेको छु, लोकसेवा आयोगको सक्सेस भनेको C plus T हो। सी भनेको कन्टेन्ट, विषयवस्तु, र टी भनेको टाइम म्यानेजमेन्ट। टाइम म्यानेजमेन्ट। धेरैजना राम्रो साथीहरू पनि हेर्नुहोस्, मैले सहजीकरण गर्ने क्रममै लगभग तपाईँको कमेन्ट हेर्दै पनि थाहा पाउँछु यो मान्छेको लेभल कस्तो छ भनेर। राम्रै पढ्ने साथीहरू अझै पनि नाम निकाल्न सकिराख्नु भएको छैन। मलाई पर्सनली उहाँहरूलाई म्यासेज गरेर सिम्प्याथी पनि दिन मन लाग्छ, दुःख पनि लाग्छ, किनकि त्यत्तिको मेहनती साथी मान्छेहरू हुनुपर्ने हो भन्ने लाग्छ। तर समस्या उहाँहरूको यहाँनिर छैन क्या, यहाँनिर छ साथीहरू। त्यो टाइम म्यानेज गर्ने सन्दर्भमा समस्या आइराखेको छ, किनभने समय हेर्नु त जम्मा 2 घन्टा 15 मिनट छ। 2 घन्टा 15 मिनटमा 100 पूर्णाङ्कको आन्सर लेख्नुपर्ने छ। त्यो भइसकेपछि समयलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा जान्न जरुरी हुन्छ। र रिटर्न पेपरमा धेरैजना साथीहरूको बुझाइ नै त्यही हुने भयो। कस्तो हुने, ए पढेकै कुरा त हो नि, जानिहालिन्छ नि, आइहाल्छ नि, सकिहालिन्छ नि भन्ने हुन्छ। तर अब जस्तै तपाईँलाई अहिले मैले सिकाइ भनेको के हो लेख्नुहोस् त भनेर इन्स्ट्यान्ट ल लेख्नुहोस् त भनेर भने अब तपाईँ सिकाइ भनेको के हो भनेर सोच्न थाल्नुहुन्छ। त्यो सोच्दै जाँदाखेरि टाइम धेरै किल भइराखेको हुन्छ। त्यही भएर तपाईँले सिकाइ भनेको यही लेख्छु भनेर पहिल्यै प्रिडिटरमाइन गरिसकेको हुनु पर्यो, आफूलाई पूर्व तयारी अवस्थामा आफूलाई राखिसकेको हुनु पर्यो। त्यो कुराहरू चाहिँ हामी क्लासमा तपाईँहरूलाई सहजीकरण गर्दाखेरि भन्छौँ, सिकाउँछौँ। अब सहजीकरण गर्दा धेरैजना साथीहरूलाई गरिन्छ, सफल चाहिँ थोरै साथीहरू मात्रै हुनुहुन्छ। त्यो किनभने कसले कति सिरियसली लिन्छ, कसले कति टाइम दिन्छ, कसले अनुसरण गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ साथीहरू है। ल ओके, अब प्राविधिक सहायकको बारेमा मैले यति कुरा यहाँहरूलाई बताएँ। तपाईँलाई सम्बन्धित प्रदेशकै जान्न मन लाग्यो भने चाहिँ प्रदेशको छुट्टै पाठ्यक्रम पनि हुन्छ। तर यो रिटर्न चाहिँ हेर्नुहोस् है, यो रिटर्न दोस्रो पत्र चाहिँ लगभग सबै प्रदेशको सेम नै छ। कोशी प्रदेशको 70% मिल्छ, 30% अरू नयाँ नयाँ कन्टेन्टहरू छन्, त्यो भइहाल्यो। सङ्घीय प्रास, गण्डकी, लुम्बिनी, बागमती र पछिल्लो चरणको कर्णाली। यसमा यो सेकेन्ड पेपरको करिकुलम अहिले यहाँ जे जे विषयवस्तुहरू मैले भने जस्तो करिकुलम यो परीक्षा योजना भने सबै सेम हो। त्यस कारणले म एउटा प्रास दिन्छु अर्को प्रास दिन्न भन्ने कुरा होइन। अब भौगोलिक रूपमा तपाईँहरूलाई प्रब्लम हुन सक्ला, जस्तै सुदूरपश्चिमको साथी कोशी जान गाह्रो होला, तर सुदूरपश्चिमको साथीले बागमतीसम्मको त इक्जाम दिन सकिएला, गण्डकीको सम्मको त इक्जाम दिन सकिएला, यतातिर ख्याल गर्नु होला। अब साथीहरूलाई अलिकति मेरो केही भन्नुपर्ने कुराहरू छ। ल विनी र प्रासको तयारी गर्ने साथीहरूलाई है केही कुराहरू मेरो आफ्ना तर्फबाट। विनी र प्रासको तयारी कसरी गर्ने? अर्को प्रदेश खारेज हुन्छ होला, के पढ्नु, यस्तो पनि आउँछ है, के पढ्नु। अर्को यसपालि खुल्छ कि खुल्दैन, खुल्छ कि खुल्दैन। अर्को अब त बुढो भइयो, यस्तै यस्तै। यो मैले लेखेको, तपाईँहरूले फेरि यही नलेख्नु होला, मैले यो थिम भनेर यसमा भन्न लागेको छु, पढ्न सकिएला। ल यिनै कुराहरू अब कसरी पढ्ने भन्ने सन्दर्भको कुरा क्लासमै छलफल गरौँला। अहिले चाहिँ यो मलाई तपाईँहरूलाई भन्न मन लागेको कुरा चाहिँ है त। सबभन्दा पहिला विनी र प्रासको तयारी कसरी गर्ने भन्ने कुरा नि, तपाईँले विनीको इक्जाम दिनुहुन्छ भने प्रासको पनि फर्म भर्नु साथीहरू। विनीको कन्टेन्ट राम्रोसँग पढ्नुभएको छ भने प्रासको लगभग कन्टेन्ट कभर हुन्छ। अब प्रासमा टाइम म्यानेज चाहिँ अलिकति क्रिटिकल हुने भयो, किनभने त्यहाँ जम्मा 2 घन्टा 15 मिनट मात्रै हुन्छ, विनीमा चाहिँ 3 घन्टा नै हुन्छ रिटर्नको, अब्जेक्टिभ त लगभग मिलि नै हाल्छ उताको र यताको। अनि सबैतिर तयारी गर्न चाहिँ नलाग्नुहोस्, जस्तै खरिदार खुले पनि भर्ने, नासु खुले पनि भर्ने, अफिसर खुले पनि भर्ने, उता जापानिज ल्याङ्ग्वेज खुले पनि भर्ने, कोरियाको खुले पनि भर्ने, इजरायल खुले पनि भर्ने, टिएससी खुले पनि भर्ने, सबै भर्ने। यस्तो गरियो भने काहीँ पनि नाम निस्किँदैन। तपाईँले विनी र प्रासलाई एकदम टार्गेट गरेर मजाले पढ्नुभयो भने नि शिक्षा क्षेत्रमा राम्रोसँग पढ्ने मान्छेको एकदम अभाव छ क्या साथीहरू। गफ लगाउने साथीहरूको चाहिँ धेरै बाहुल्यता छ, मैले यस्तो गरेँ त्यस्तो गरेँ भन्ने, तर एकदम कन्टेन्टलाई गहिराइमा गएर पढ्ने मान्छेको एकदमै अभाव छ। तपाईँले राम्रोसँग मजाले एकचोटि छिचोलेर कन्टेन्ट पढ्नुभयो भने नाम निकाल्न त्यति धेरै गाह्रो छैन यो शिक्षा, जस्तो विनी प्रास जस्ता कन्टेन्टहरूमा। अब तपाईँले अलिकति इन्लार्ज गर्छु भन्न मन लाग्यो भने शिक्षक सेवा आयोगतिरका विषयवस्तुहरू दिन सकियो, किनकि केही न केही इन्टरलिङ्क छ, एजुकेसन पार्ट मिल्छ। तर अब विनी पनि दिने, प्रास पनि दिने, खरिदार पनि दिने, सुब्बा पनि दिने, अर्को कृषिको पनि दिने, यो पनि दिने, त्यो पनि दिने, संस्थानको पनि दिने गर्न थाल्नुभयो भने अब तपाईँ एकदम एक्स्ट्रा अर्डिनरी नै मान्छे हुनुहुन्छ भने त सबैतिर नाम निकाल्नु होला। तर हामी जस्तो सामान्य मान्छेले चाहिँ त्यसरी नाम निकाल्न सकिँदैन। त्यही भएर एकदम फोकस्ड भएर लाग्नु पर्यो। अनि अर्को समस्या के हुँदो रहेछ भने नि, यो म आफैले पनि फिल गरेको, विनी पढ्दै जान थालो होइन, शाखा अधिकृत पो राम्रो हो त, प्रशासनतिर जानुपर्छ भन्ने। अनि प्रशासनको कन्टेन्ट यसो हेर्न मन लाग्यो भने होइन, विनी पढ्नुपर्छ, आफ्नै कन्टेन्ट हो, आफैले पढेको कुरा छ, पढ्न सजिलो पनि हुन्छ भन्ने लाग्दो रहेछ। त्यो मनमा दोधारपन भई भई घरि एउटा पढ्ने घरि अर्को पढ्ने नगर्नुहोस्। जता गए पनि राम्रो छ क्या, विनी बने पनि राम्रो हो, शाखा अधिकृत बने पनि राम्रो, प्रास बने पनि राम्रो, सुब्बा बने पनि राम्रो। त्यो बन्नुभन्दा अगाडि नै तपाईँ डिटरमाइन नगर्नु न कुन राम्रो छ भन्ने कुरा। त्यो कामै गरेको छैन, भोगेकै छैन, कसरी थाहा हुन्छ त है। त्यो भएको कारणले त्यो चाहिँ अनावश्यक रूपमा लिने चिन्ता भयो, त्यस्तो कुराहरूलाई हटाउने। अब विनी पढ्दैछु भने म विनी नै बन्छु, विनी नै मेरो सब थोक हो, विनी नै राम्रो हो भनेर पढ्ने। अब विनी बनिसकेपछि विनी त कामै छैन रे, यस्तो हुन्छ रे, त्यस्तो हुन्छ रे भन्न थाल्नुभयो भने अनि पढ्न मन लाग्छ त? लाग्दैन। र संसारमा कुनै पनि पद एकदम पर्फेक्ट छैन साथीहरू। शाखा अधिकृत हुने मान्छे पनि संसारको ठुलो राजा होइन, विनी हुने मान्छे पनि राजा होइन। केही यसका लिमिटेसन्सहरू छन्, त्यो लिमिटेसन्सलाई अहिले तत्कालै नजरअन्दाज गर्ने, एकदम पढाइमा फोकस भएर लाग्ने र विनी दिनुहुन्छ भने प्रास दिनुहोस्। अब प्रास दिनुहुन्छ भने विनी दिनुहोस् चाहिँ भन्न अलि सकिएन, किनकि प्रास पढ्ने साथीले विनी पढ्नलाई निकै मेहनत गर्नुपर्छ। तर जसको विनी पढ्ने योग्यता पुगेको छ, इक्जाम पनि दिँदै हुनुहुन्छ भने प्रास पनि दिँदै गर्नु, कमसेकम त्यता भए पनि छिर्दै गरिन्छ, उमेर हद लाग्दैन, धेरै फाइदाहरू त्यसको हुन्छ। अनि अर्को दोस्रो कुरा, यो प्रदेश खारेज हुन्छ होला, के पढ्ने, यस्तो यस्तो खालको सोच यो पछिल्लो चरणमा धेरै मान्छेहरूको मनमा आइराखेको छ। यो भनेको चाहिँ अब गाडी चढ्न त मन थियो, के गर्नु, बस पल्टिहाल्छ, एक्सिडेन्ट भइहाल्छ भन्ने, अनि खाना त पकाउनु हुन्थ्यो, के गर्नु, कुकर पड्किहाल्छ, मान्छे मरिहाल्छ भन्नु जस्तै हो साथीहरू। एक्सिडेन्ट हुनसक्छ, तर एक्सिडेन्ट हुन्छ भनेर मान्छेले गाडी नै चढ्न छोड्छ र कुकर पड्किन्छ भनेर भातै पकाएर खान छोड्या छ र? छोड्या छैन नि। यो भन्ने कुरा तपाईँ हाम्रो बसको विषय हो त? तपाईँले प्रदेश खारेज नभइदैन प्रभु बिन्ती भन्दा नहुने, भइदिइहाल भनेर श्राप दिँदाखेरि भइदिइहाल्ने हो त? होइन। हो, यस्तो अनावश्यक कुरामा टेन्सन लिने होइन। तपाईँले सरकारी जागिर खाइसक्नु भएको छ भने प्रदेश खारेज नै भयो भने पनि तपाईँलाई घर जा भनेर पठाउँदैन के, सरकारले केही न केही व्यवस्थापन गर्छ। कोभिडको घटना सम्झिनु त, कोभिडमा कति प्राइभेट अर्गनाइजेसनमा काम गर्ने मान्छेहरूको जागिर गुम्यो, तर एकजना पनि सरकारी मान्छेको जागिर गुम्यो त? त्यसकारण तपाईँको छत्र छाया, सरकारको छत्र छायामा बस्न लाग्नु भएको छ भने यस्तो प्रदेश खारेज हुन्छ होला कि, यो हुन्छ होला कि, त्यो हुन्छ होला कि, भोलि पृथ्वी नै ध्वस्त हुन्छ होला कि, मरिहालिन्छ होला कि भन्ने जस्तो सोच राख्नु जस्तै हो। त्यसकारण यस्तो डिस्ट्र्याक्टिङ फ्याक्टरले आफूलाई डिस्ट्र्याक्ट गर्न नदिने। कतिपय मान्छेहरूको चाहिँ त्यस्तै हल्ला फिजाइदिने अनि आफू मजाले पढ्ने बानी पनि हुन्छ क्या। अब यो ए खारेज भइहाल्छ रे, कामै छैन रे, खुल्दै खुल्दैन रे भनिदिने, अनि आफू चाहिँ मजाले पढ्ने। त्यो भनेपछि बाँकी रहेका त्यसरी हल्लाबाट प्रभावित हुने मान्छेले इक्जाम दिँदैन, पढ्दैन, अनि नाम निस्किँदैन, उसले मजाले पढ्छ, नाम निकाल्छ। त्यस्तो मिसइन्फर्मेसनबाट गाइडेड भएर तपाईँहरू त्यसको शिकार नहुनुहोला। कम्तीमा पनि सचेत नागरिक भएर, अब विनी प्रास भइएला नभइएला, तर सचेत नागरिक भएर चाहिँ चिन्तन गर्ने, मनन गर्ने काम चाहिँ तपाईँ हामीले गर्नुपर्छ। त्यसकारण यस्तो कुरा छोडिदिनु होला। अर्को यसपालि आयोग खुल्छ कि खुल्दैन भन्ने कुरा नि। अब हेर्नु त, उपसचिवको विज्ञापन खुलिसक्यो, अब विनी पनि खुल्छ पक्कै। नखुल्ने भए उपसचिवै खुल्दैन थियो होला नि त, अब खुल्यो। सङ्घीय तवरमा पनि खुल्छ, अब प्रदेशमा पनि शिक्षा अधिकृत खुलिसकेको छ, अब पक्कै पनि प्रास खुल्छ होला। अनि अर्को कोही मान्छेलाई सोध्ने होइन तपाईँहरूले, खुल्छ कि खुल्दैन भनेर सोध्ने र थाहा हुँदैन। त्यो चाहिँ लोकसेवा आयोगको वेबसाइटमा गएर पदपूर्ति वार्षिक कार्यतालिका हेरिसकेपछि यो महिनामा खुल्छ भनेको थियो, अब खुलेन। जस्तै अघिल्लोचोटि मलाई जहाँसम्म लाग्छ सुदूरपश्चिम प्रदेशको प्रासको हो क्यारे, सुदूरपश्चिम प्रासको असोजमै खुल्नुपर्ने खुलेन। किन खुलेन भने उसले त्यहाँ बकाइदा इन्फर्मेसन लेखेर दिएको थियो, हामीलाई कुनै पनि स्थानीय तहबाट माग आएन, त्यही भएर हामीले खुलाएनौँ भनेर। हो, यसरी लोकसेवा आयोगले स्पष्ट कारण खुलाइदिएको हुन्छ। त्योभन्दा बाहेक अन्यथा अवस्थामा एउटा भए पनि कोटा खुल्छ। र तपाईँ हामी ला यसपालि एउटा त कोटा खुलेछ भन्छौँ नि, त्यो एउटा कोटामा चाहिँ एकदम कम कम्पिटिसन हुन्छ क्या साथीहरू। त्यही भएर एउटा भए तपाईँलाई पुगी पनि हाल्छ, एउटा कोटा खुलोस् कि दुईवटा कोटा खुलोस्, एउटा खुल्यो भने नाम निकाल्छु भन्ने हिसाबबाट तपाईँ हामीले तयारी गर्नुपर्छ है। र यो आयोग खुल्छ कि खुल्दैन होला, प्रदेश खारेज हुन्छ कि हुँदैन भन्ने यस्ता कुरामा धेरै टेन्सन लिने होइन। आयोग खुल्छ कि खुल्दैन भन्ने कुरा तपाईँलाई त्यस्तो डाउट लाग्यो भने लोकसेवा आयोगको सूचना अधिकारी भनेर त्यहाँ नम्बर दिएको हुन्छ, त्यो मान्छेसँग बुझेर आधिकारिक जानकारी लिनु होला। कसै XYZ मान्छेलाई सोधेर उसलाई जे मन लागेको छ त्यही भनिदिन्छ, अनि त्यसबाट तपाईँ प्रताडित हुने होइन। कमसेकम यो मलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको साथीहरूको लेभलले चाहिँ त्यो गर्नु हुँदैन भन्ने नै लाग्छ। करेक्ट इन्फर्मेसन लिने बानीको विकास चाहिँ गर्नुहोला। अनि अर्को कुरा यो उमेरको बारेमा पनि धेरैजना साथीहरूले भनिराख्नु भएको हुन्छ। अब हेर्नु ल, 35 वर्ष ठ्याक्क पुगेको मान्छेले पनि नाम निकालेको छ, 18 वर्षमै ट्याक्क प्रवेश गरेर इक्जाम दिएको मान्छेले पनि नाम निकालेको छ। भनेपछि उमेरले तपाईँलाई छेक्ने भन्ने कुरा होइन, मेजर कुरा त तपाईँको मेहनत रहेछ। अब यो 18 वर्ष पुग्ने भर्खरै पुगेका साथीहरूको सोच के हुँदो रहेछ भने, ला म त नयाँ छु, भर्खरै इक्जाम दिन लागेको, यही क्षेत्रमा इक्जाम दिँदा दिँदा कपाल फुलाइसकेका बुढा भइसकेका मान्छेहरू हुनुहुन्छ होला, त्यत्रो अनुभवी मान्छेहरूसँग त कसरी कम्पिटिसन गर्नु भन्ने भर्खरका यङ जेनेरेसनका साथीहरूलाई हुँदो रहेछ। अनि अलिकति एजेड मान्छेहरूलाई के हुँदो रहेछ भने, ला आफू त अलिकति पुरानो भइयो, भर्खरै कलेज पढेर आएका एकदम टाठा टाठा विद्यार्थी साथीहरू आएका होलान्, उनीहरूलाई सबै कन्टेन्ट पनि याद होला, अब पढ्न पनि सकिँदैन, गाह्रो छ, यस्तो बेलामा के गर्ने होला, गाह्रो हुने भयो अवस्था भन्ने त्यो साथीहरूलाई पनि त्यस्तो डर लाग्छ। भनेपछि एउटालाई हेरेर अर्को तर्सिने, अर्कोलाई हेरेर अर्को तर्सिने, यस्तो खालको अवस्था छ। त्यही भएर उमेर, एज डज not matter, एजले खासै म्याटर गर्दैन। लोकसेवा आयोगले न्यूनतम तोकिदिएको उमेरदेखि अधिकतम उमेरसम्मका मान्छेहरूले इक्जाम दिन सक्नुहुन्छ, नाम पनि निकाल्न सक्नुहुन्छ। धेरैजना साथीहरू 35 वर्ष हुँदा इक्जाम, 34 वर्ष लास्ट हुँदा इक्जाम दिएर 35 वर्षमा सिफारिस हुनुभएका पनि धेरैजना हुनुहुन्छ। 18-19 वर्षमा नाम निकालेर जागिर खाइराख्नु भएका साथीहरू पनि धेरैजना हुनुहुन्छ। त्यही भएर उमेर महत्त्वपूर्ण कुरा होइन, यहाँहरूको तयारी महत्त्वपूर्ण कुरा हो। पढाइ पुग्ने नपुग्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। सो पढाइलाई बढी फोकस गर्नुहोला। अन्य एक्स्ट्रा डिस्ट्र्याक्टिङ फ्याक्टरहरूलाई अहिले मिनिमाइज नै गर्ने। मैले अघि नै भनिहालेँ, अब मरियो भने के होला, मरियो भने सकिन्छ, मरिहालिन्छ नि भनेर पढ्नै छोडेर त भएन नि त। त्यसकारण अहिले जे पढ्दै हुनुहुन्छ त्यसलाई बेस्ट तरिकाबाट पढ्नुहोला। अनि एकजना साथीले विनी र क्लास एकै समयमा हुन्छ कि फरक फरक हुन्छ भन्नुभएको छ। विनी र प्रासको क्लास अलग अलग हुन्छ है। विनीमा पढ्ने तरिका, प्रासमा पढ्ने तरिका अलग नै हुन्छ। कन्टेन्ट केही हदसम्म मिल्छ तर सबै मिल्दैन। त्यही भएर विनी छुट्टै पढ्ने, प्रास छुट्टै पढ्ने। रिटर्नको म त्यसै गरी पढाउँछु, फर्स्ट पेपरको पनि साथीहरूको त्यही अनुसार हुन्छ। ल अब प्रासको साथीहरूको केही क्वेसन छ भने कृपया सोध्नुहोला, छैन भनेदेखि चाहिँ अब आजलाई हामी यति नै गर्छौँ। अब तपाईँहरूलाई यसको टेक्निकल पाटोको बारेमा हाम्रो कुबेर सरले जानकारी गराउनु नै हुन्छ अहिले। ल म केही क्वेसन साथीहरूको लिन्छु है त। ल प्रास, सङ्घीय प्रासको रिजल्ट अब आउनुपर्ने, इन्जिनियरहरूको आउन थालेको छ, सब इन्जिनियरहरूको अब 1-2 हप्ताभित्रमा सङ्घीय प्रासको पनि रिजल्ट आउँछ है। घोकेर पढ्ने कि बुझेर पढ्ने भन्नुभएको छ, दुवै गरी पढ्ने, नघोकी पनि हुँदैन नबुझी पनि हुँदैन। हेर्नुहोस्, यो एउटा मात्रै प्रिन्सिपलले हुँदैन। घोक्नु किन पर्छ भने समय कम हुन्छ, बुझ्नु किन पर्छ भने एनालाइटिकल क्वेसन आउँछ। सो घोकेर पनि पढ्ने, बुझेर पनि पढ्ने, बुझेर घोक्ने भनौँ। के भन्नुभएको थियो, कन्टेन्ट मिल्दा त दिन मिल्यो नि भन्दै हुनुहुन्छ, यो अलिक बुझिएन क्वेसन। ओके, 330 होइन र फुल फर्म के भन्नुभएको थियो बुझिएन। प्रासको क्लास कहिलेबाट? भोलिबाट यहाँहरूको रिटर्न क्लास हुन्छ है, बेलुकाको टाइममा रिटर्नको क्लास भोलिबाट हुन्छ। ल ओके, ल अरू त्यस्तो केही क्वेसनहरू रहने, क्वेरिजहरू रहने भयो भने हामी तपाईँहरू सँगसँगै नै भइहाल्छौँ, तपाईँहरूले सोध्न सकिहाल्नुहुन्छ। त्यस्तो धेरै गाह्रो विषयहरू पनि छैन, त्यस्तो गाह्रो कुराहरू पनि छ जस्तो मलाई लाग्दैन है। ल ओके, अब साथीहरूलाई केही कुराहरू, आफ्ना कुराहरू हाम्रो कुबेर सरले सेयर गर्नुहुन्छ, एकैछिन वेट गर्नु होला, नजानु होला। कुबेर सर
कुबेर सर चाहिँ आउनु भएको छैन यता।
बोलाउनु त
सरै आउनु भएको छैन रहेछ, कहाँ निस्किनु आइसक्नु भयो र?
माथि।
नमस्ते सर, के छ ठिक छ नि? सर आउनु भयो, बोलाउनु त।
ल नमस्कार नमस्कार, माइक कहाँ छ? ल साथीहरू नमस्कार नमस्कार, गुड इभिनिङ सबैजनालाई। के छ हालखबर? ए सुशील भाइ के छ हालखबर, सबैको ठिक छ? माउस चलेन, हामी त लाइभमा पनि छौँ नि त होइन? कुन पेजमा छौँ? मेरो पेजमा। ल अब मैले थोरै तपाईँहरूमा विषयवस्तुहरू राखेँ।
सर म निस्केँ है त।
ए हुन्छ। अब साथीहरू चाहिँ हामी यहाँ धेरै साथीहरू जोडिनु भएको छ। सङ्घको बिनीको यही महिनाको अन्तिम बुधबार विज्ञापन पनि खुल्दैछ, कार्तिकको अन्तिम बुधबार होइन। सँगै अहिले कोशीको साथीहरू पनि हुनुहुन्छ होइन, कोशी प्रदेशको शिक्षा अधिकृतको तयारी गर्ने साथीहरू पनि हुनुहुन्छ। कोशीको शिक्षा अधिकृतको चाहिँ तपाईँ के भइसकेको छ त भन्दा विज्ञापन खुलिसकेको छ। अब यहाँ नजिक चाहिँ के छ त भन्दाखेरि साथीहरू, मैले दिने व्यक्तिगत सल्लाह, अब सङ्घको बिनीमा चाहिँ हाम्रो फर्स्ट पेपरको सिलेबस थाहा छ सबैजनालाई, त्यसमा आइक्यू 40 नम्बरको होइन। जस्तै सकेसम्म हामीले आइक्यूको तिनटै खण्डबाट सबैभन्दा धेरै प्रश्न आउने होइन, यस्तो शिक्षा यतापट्टि शिक्षक सेवा आयोग वा शिक्षा सम्बन्धी विषय पढ्नुभएको साथीहरूले इक्जाम दिने सेक्सनमध्येको सबैभन्दा धेरै चाहिँ सङ्घको बिनीमा चाहिँ 40वटा प्रश्न आइक्यूको सोध्छ। हेर्नुहोस् है, आइक्यूको 40वटा प्रश्न सोध्छ। त्यस्तै तपाईँलाई 15वटा प्रश्न, 30वटा प्रश्न जिकेको, जिकेभित्र व्यवस्थापन सहितको होइन, र 30वटा चाहिँ शिक्षा सम्बन्धी प्रश्न अब्जेक्टिभ क्वेसन तपाईँहरूलाई सोध्छ। यसरी 40 मार्क्स 30 30 मार्क्सको चाहिँ तपाईँलाई के छ त अङ्कभार चाहिँ तय गरिएको छ, तोकिएको छ। त्यसो भएको हुनाले फर्स्ट पेपरमा तपाईँले स्कोर गर्नको लागि आइक्यूको महत्त्वपूर्ण भूमिका छ। रिटर्न तपाईँलाई अहिले भर्खर हाम्रो सरले, इन्द्र सरले भनेर गइसक्नु भएको छ होइन, शिक्षा सम्बन्धी दोस्रो पत्र चाहिँ इन्द्र सरले सहजीकरण गर्नुहुन्छ। त्यस्तै थर्ड पेपर चाहिँ हाम्रो रामचन्द्र खड्का सरले तपाईँलाई सहजीकरण गर्नुहुन्छ। फर्स्ट पेपरमा आइक्यू मैले सबै तपाईँहरूलाई 40 मार्क्सको आइक्यू म पढाउँछु। अझ इङ्ग्लिस मिडियममा लास्ट इयर क्वेसन पनि आएको छ होइन, भन्न चाहिँ सिलेबसमा इङ्ग्लिस र नेपाली दुइटै भाषा भनिएको छ, तर क्वेसन चाहिँ इङ्ग्लिसमै मात्रै पनि सोधेको छ र नेपाली मात्रै सोधेको पनि परीक्षा छ। त्यसो भएको हुनाले बिनीको फर्स्ट पेपरको लागि तपाईँहरूलाई आइक्यूले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले चाहिँ त्यो भएको हुनाले क्लास चाहिँ अब अहिले पढ्ने साथीहरू फेरि ढिला हुन्छ है साथीहरू, फेरि अहिलेदेखि ढिला पछाडि चाहिँ के हुन्छ त अलि ढिला हुन्छ। अब मैले तपाईँहरूलाई दिने सल्लाह के छ, सर कोशी प्रदेश पनि खुलिरहेछ, गण्डकी प्रदेशको शिक्षा अधिकृत पनि खुल्ला, त्यस्तै कर्णाली प्रदेशको पनि खुल्छ, सबैतिर त खुल्छ अब होइन। अब मैले चाहिँ के भन्छु भन्दा प्रत्येक विज्ञापन खुल्दा प्रत्येक विज्ञापनको पैसा तिरेर क्लास जोडिने भन्दा पनि कुनै पनि आयोगको तयारीको चाहिँ सङ्घको विज्ञापनको चाहिँ तपाईँले क्लास तयारी गर्नुहोस्। जस्तै विद्यालय निरीक्षक सङ्घको पढ्नुभयो भने के भयो, फर्स्ट पेपर कभर गर्यो, एकाध टपिक्सहरू प्रदेश वाइजको क्वेसन आउने टपिक्सहरू त तपाईँले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ नि होइन, स्वअध्ययन पनि गर्न सक्नुहुन्छ नि त। अलिअलि त रिसर्च गरेर आफै पनि पढ्न सकिन्छ, थोरै 15-20% कोर्स भने तपाईँले सङ्घको बिनीको तयारी गरेको मान्छेको 80% सिलेबस सबैतिर मिलिहाल्छ। अब रिटर्नको पनि धेरै टपिक्सहरू मिल्छ होइन, 20-30% कोर्सभन्दा बाँकी अरू सबै मिल्छ, कमन हुन्छ होइन, सबैले सबै प्रदेशको इक्जाम दिनु पुग्छ। त्यसो भए प्रदेश प्रदेशको चाहिँ तपाईँले चाहिँ क्लास जोडिनुभन्दा मेरो सल्लाह चाहिँ सङ्घको बिनीको क्लास जोडिनुहोस्। अनि शिक्षा अधिकृत चाहिँ सातै प्रदेशमा खुल्ने छैटौँ सातौँ तहको परीक्षा तपाईँले आफूले सेल्फ स्टडी गरेर एटेन्ड गर्न सक्नुहुन्छ। अब यति भयो। अब यसमा नबुझेको विषयवस्तुहरू केही छ? अब इन्द्र सरले तपाईँलाई सबै भनिसक्नु भयो होला, मैले थोरै भने मेरो कुरा के हो भन्दाखेरि मैले उता निजामती सेवातर्फको नासो अफिसर खरदार पढ्ने साथीहरूलाई पनि यही भन्छु, सङ्घको पढ्नुहोस्, प्रदेशका परीक्षाहरू आफै दिनुहोस् होइन। किन हामीले इन्डिभिजुअल प्रदेश प्रदेशको क्लास जोइन हुँदाखेरि हामीले क्लासकै लागि पनि धेरै पैसाहरू खर्चिलो हुन्छ। त्यसो भएको हुनाले हामीले सङ्घको क्लास पढेर प्रदेशतिर आफै दिने बानी बसाल्नु पर्यो। ल यसमा इन्ट्रेस्टेड साथीहरू जो चाहिँ यो म विद्यालय निरीक्षकको तयारीमै जुट्ने भन्ने साथीहरू को को हुनुहुन्छ, मी लेख्नुहोस् त। ल मी लेखौँ त साथीहरू को को हुनुहुँदो रहेछ, ल मी लेखौँ। अनि तपाईँहरूलाई मलाई केही बुझ्नु केही छ, हामीले दैनिक क्लास यस्तो छ साथीहरू, फर्स्ट पेपरको आइक्यू जिके होइन, अनि एउटा रिटर्न हैन। फर्स्ट पेपर आइक्यू जीके पनि हुन्छ। अब 22 गते पछाडिदेखि शिक्षाको अब्जेक्टिभ एउटा क्लास हुन्छ। हामी तपाईँलाई 3वटा 4वटा क्लाससम्म दिन्छौँ कि per day recorded video full course. तपाईँहरूलाई पहिले पैसा तिरेर क्लास जोडिने बित्तिकै रेकर्डेड भिडियो आउँछ, तपाईँहरू माझमा आइसकेका हुन्छ। त्यस्तै तपाईँको फर्स्ट पेपरको क्लासै हाम्रो 3टा 4वटा क्लास चाहिँ अब हामीले 22 गते पछाडि शिक्षाको अब्जेक्टिभ क्लास हुन्छ, एउटा इन्द्र सरको रिटर्न क्लास भइहाल्यो, आइक्यूको एउटा नियमित क्लास हुन्छ, त्यस्तै तपाईँलाई जीके नियमित क्लास हुन्छ कि। त्यसो भएको हुनाले हामीले 3वटा 4वटा चाहिँ 3वटा मिनिमम 3वटा चाहिँ लाइभ क्लासको तपाईँलाई दैनिक रूपमा पाउनुहुन्छ, डेली लाइभ क्लास है। अनि त्यस्तै तपाईँको के हुन्छ त भन्दाखेरि रेकर्डेड भिडियो भर्ना हुने बित्तिकै फुल कोर्स पाउनुहुन्छ। प्रासको बारेमा सोध्नु भएको छ साथीहरूले, प्रास पनि त्यही हो, अनि लाइभ क्लास पनि बस्नुहुन्छ, तपाईँलाई रेकर्डेड भिडियो एक्सेस पनि हुन्छ। अहिले यहाँ विशेष गरी बिनीको क्लास भएको हुनाले मैले तपाईँलाई बिनीको ओरिएन्टेसनको बारेमा भने। अब त्यसपछि सङ्घको बिनीको पेमेन्ट कति छ भन्दाखेरि यसको प्रथम पत्र प्लस दोस्रो पत्र प्लस तेस्रो पत्र हो, तेस्रो सबै पेपर तपाईँले फर्स्ट सेकेन्ड थर्ड फोर्थ सबै पेपर चाहिँ तपाईँले यसको चाहिँ फुल एकमुष्ट रूपमा हामीले फुल कोर्स पढ्न है, फुल कोर्सको चाहिँ तपाईँलाई यसको 10,000 छ हो। 10,000 चाहिँ पुरै फर्स्ट सेकेन्ड थर्ड सबै पढ्ने साथीहरूलाई 10,000 रुपियाँ छ। हामीसँग एम्बिसन गुरुमा योभन्दा पहिला कुनै पनि कोर्स पढ्नु भएको छ हैन, भनेको शिक्षक सेवा आयोगतिर होस्, निजामती सेवाको शाखा अधिकृत नासो खरदार होस्, असै इन्सपेक्टर होस्, ब्याङ्किङ सेक्टर होस्, कुनै पनि कोर्स एम्बिसन गुरुको योभन्दा अगाडि जोइन गर्नु भएको छ या ओल्ड स्टुडेन्ट हुनुहुन्छ एम्बिसन गुरु के भने तपाईँहरूलाई हामीले 2000को गोल्डन डिस्काउन्ट अफर चाहिँ राखेका छौँ। त्यो गर्दा तपाईँले 8000मा चाहिँ फुल कोर्स पढ्न पाउनुहुन्छ है। ओल्ड स्टुडेन्टले चाहिँ तपाईँहरूले 8000मा फुल कोर्स पढ्न पाउनुहुन्छ। म अहिले पनि तपाईँहरूलाई भन्छु, यो महिनाको अन्तिममा तपाईँहरूलाई बिनी सङ्घको बिनीको विज्ञापन खुल्छ। यसको सिलेबसले प्रदेशका शिक्षा अधिकृत सबैतिर दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले तपाईँ सङ्घको बिनीकै क्लास जोडिनुहोस् है। सङ्घको बिनीकै क्लास 30% डिस्काउन्ट चाहिँ अस्ति हाम्रो फेस्टिभल अफर हो, त्यो सकिसक्यो है साथीहरू, सकिसक्यो। अहिले ओल्ड स्टुडेन्टहरूलाई चाहिँ 2000 डिस्काउन्ट अफर छ। नयाँ साथीहरूलाई अब तपाईँहरूले यहाँ ओरिएन्टेसन दिनु सोधिहाल्नुभयो, 1000 रुपियाँ डिस्काउन्ट, फोन गर्नु अफिसमा, मैले यहाँ भनिदिइरहन्छु। ठिक छ। अब ढिला हुन्छ, अब चाहिँ ढिला हुन्छ है साथीहरू, फेरि अब साँच्चीकै ढिला हुन्छ। यो शिक्षातिरको तपाईँको सिलेबसै धेरै छ कि होइन। यता तपाईँले नासु खर्दर अफिसरमा चाहिँ फर्स्ट पेपर आइक्यू जीके पढ्नुहुन्छ, डाइरेक्ट रिटर्नमा जानुहुन्छ। यतातिर त आइक्यू जीके पनि छँदैछ, फेरि तपाईँको शिक्षा पनि छ हो, शिक्षा पनि छ होइन। तपाईँ त्यहाँभित्र व्यवस्थापनका पाठहरू सबै छन्। त्यसो भएको हुनाले तपाईँ जोडिनुहोस्। मैले हामीसँग एम्बिसन गुरुमा शिक्षा अधिकृतको धेरै साथीहरू जोडिनुहुन्छ, यहाँ धेरै पढ्ने साथीहरू पनि जोडिनु भएको छ, नपढ्ने ठ्याक्कै यहाँ सहभागिता जनाउने पनि जोडिनु भएको छ। मैले जहिले पनि ओरिएन्टेसनमा भन्ने गरेको छ, हामीले तपाईँहरूलाई सिलेबसमा भएका विषयवस्तु टपिक्सहरू सहजीकरण गर्ने हो। टिचरको भूमिका 30% हो भने तपाईँले घरमा सेल्फ स्टडी गर्नुभयो भने 70% नाम निकाल्नलाई तपाईँले मेहनत गर्नुपर्छ। नाम निकाल्नलाई 70% नाम निकाल्नलाई तपाईँ आफूले घरमा मेहनत गर्नुपर्छ। हाम्रो सरहरूले तपाईँहरूलाई सेकेन्ड थर्ड पेपर हामीले क्वेसन सरले धेरै नै गराउनुहुन्छ होइन, आफै व्यक्तिगत रूपमा काउन्सिलिङ गरिदिने, धेरै सहजीकरण गर्नुहुन्छ। मैले आइक्यूमा तपाईँहरूलाई जानेको सकेको जति तपाईँहरूलाई मैले सहजीकरण गर्नेछु। ठ्याक्कै अब आज भोलिदेखि त नयाँ टपिक्स हामी न्युमेरिकलबाट एकदम गाह्रो खण्डबाट भोलिदेखि हामी सुरु गर्दैछौँ। फर्स्ट क्लासै भोलिदेखिको छ है, आइक्यूको पनि भोलिदेखि छ। र बिनीको सङ्घको बिनी नाम निकाल्नु छ भने 40मा केही नभए 30+ चाहिँ आइक्यूमा नम्बर ल्याउने गरी लाग्नुपर्छ। किन भन्दाखेरि जस्तै लास्ट इयर जस्तै सबै क्वेसन इङ्ग्लिसबाट सोधियो भने तपाईँलाई एजुकेसनको जिकेको इङ्ग्लिसमा त्यो ल्याङ्ग्वेजवाला क्वेसन धेरैलाई इङ्ग्लिसबाट गाह्रो हुन्छ, तर म्याथ आइक्यूको चाहिँ इङ्ग्लिस नेपाली आएर त्यति फरक पर्दैन। हामी क्लासमा इङ्ग्लिस नेपाली टु मिडियमबाटै पढ्छौँ, म सबै क्वेसन ट्रान्सलेट गरेर तपाईँहरूलाई पढाउँछु। तर त्यसले चाहिँ आइक्यूको चाहिँ फेरि इङ्ग्लिसमै इक्जाममा आयो भने एकाध न्युमेरिकल एक दुईवटा क्वेसन टपिक्सहरूको क्वेसनहरू बाहेक अरूमा जस्तै फिगरमा भर्बलमा त्यति फरक पर्दैन। त्यसो भएको हुनाले हामी धेरै हाई स्कोर ल्याउने गरी तपाईँहरू लाग्नुपर्छ। अब कोसीको पनि छ है साथीहरू, कोसीको चाहिँ तपाईँहरूले 7000मा ओन्ली कोसी पढ्छु भन्दा 9000 छ, 2000 छुट गरेर 7000मा कोसीको मात्र पढ्न पाउनुहुन्छ। तर मैले चाहिँ तपाईँलाई दिने सल्लाह ओन्ली कोसी भन्दा पनि सङ्घको पढ्नुहोस्। सङ्घको पढ्ने साथीहरूलाई कोसीको पनि तपाईँहरूलाई कभर भइहाल्छ र भोलि सङ्घको पनि हुन्छ र अन्य खुल्दाखेरि त्यसले पनि यो कोर्स पढेको साथीहरूलाई सबैतिर कभर गर्छ। कुरा बुझ्नुभयो नि? कोसी मात्रै पढ्नुभयो भने 7000मा पढ्न पाइयो, तर त्यो कोसी मात्रै पढ्नुभन्दा सङ्घको पढ्दा कोसी कभर गरिहाल्छ। एकाध टपिक्सहरू तपाईँले टेन्सन लिनु पर्दैन। ठिक छ, भयो। ल अब थप कुराहरू बुझ्नु पऱ्यो भने यो नम्बरमा सम्पर्क गर्नु होला। यसलाई स्क्रिनसट राख्नुहोस् है, सबै साथीले स्क्रिनसट राख्नु।
अफिसमा फोन गर्न सक्नुहुन्छ। क्लासभित्र जोइन भएको साथीहरूले अफिसबाटै मलाई फोन आओस् भन्ने हो भने नाम र नम्बर राखिदिनुहोस्। हाम्रो एससियु स्टुडेन्ट केयर युनिटबाट मिसहरूले तपाईँहरूलाई फोन गर्नुहुन्छ है। प्रासको नि अफिसमा एकचोटि फोन गरिहाल्नु भइहाल्छ। ओल्ड स्टुडेन्टलाई 2000 डिस्काउन्ट छँदैछ। नाम र नम्बर क्लासमा आएको साथीहरूलाई एम्बिसन गुरुको अफिसबाटै फोन आओस् भन्ने छ भने नाम र नम्बर राख्नुहोस्। तर फेसबुक लाइभमा हेरिरहेको साथीहरूले नम्बर नराख्नुहोस्। लाइभमा चाहिँ मी मात्र लेखिदिनु भयो हुन्छ। लाइभमा चाहिँ म क्लास जोडिन्छु भन्ने साथीहरूले मी लेखिदिने, लाइभमा चाहिँ म क्लास जोडिन चाहन्छु भन्नेले मी लेखिदिनुहोस्। मेरो भिडियो लाइभ हेर्नुभएको साथीहरूले नभए मेरो पेज कुबेर अधिकारी पेजमा म्यासेज गर्न पनि सक्नुहुन्छ, तपाईँले यहाँ मी लेखिदिनु सक्नुहुन्छ। अनि यहाँ क्लासभित्र आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ होइन सर मलाई चाहिँ अफिसबाटै फोन आओस् भन्ने छ भने तपाईँको आफ्नो नाम र नम्बर राखिदिनु भयो भने हाम्रो अफिसबाट फोन आइहाल्छ। ओके छ? खोइ त ओके सर लेखेको खोइ त साथीहरू? ल ओके लेखौँ। अनि लाइभलाई सेयर पनि गरिदिउँ, लाइभ सेयर गरौँ है। ल क्लासभित्र आउनुभएको साथी नाम र नम्बर राखिदिनु, म यहाँ अफिसबाटै अहिले फोन गर्न लगाइदिन्छु। ल जोडिहाल्नुहोस् है त। भोलिदेखि हाम्रो नयाँ टपिक्सबाट ट्याक्कै सुरु हुँदैछ, आइक्यूको न्युमेरिकल खण्डबाट सुरु हुँदैछ। तपाईँले अब पढ्दा ढिला हुन्छ, अब योभन्दा पनि ढिला नगर्नु होइन। सुरुदेखि पढ्ने साथीहरूले अझै धेरै पढ्नु भएको छ, प्रासको साथीहरू पनि जोइन हुने धमाधम सबैतिरका सिलेबसहरू आइरहेछन् होइन। तपाईँहरूलाई फाइदै हुन्छ। बेलैमा पढ्नेले धेरै पढ्न पाउने हो कि एउटै पेमेन्टले टन्नै पढ्न पाइन्छ। फेसबुक लाइभमा भएको साथीहरू मी लेख्नुहोस्। कुनै पनि कोर्स एम्बिसन गुरुको होइन अन्य कोर्सहरू पनि जोडिन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा देखाइएको यो नम्बरलाई स्क्रिनसट राखिरहनुहोस्, यो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। नभए मेरो पेजमा तपाईँले म्यासेज गर्न पनि सक्नुहुन्छ, सर म यो कोर्स पढ्न चाहन्छु भनेर कुबेर अधिकारी पेजमा म्यासेज गर्न पनि सकिन्छ। ओके छ? ल okay, thank you, thank you so much, have a good night, नमस्कार।